नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयको बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले देशको पर्यटकीय राजधानी पोखरामा वातावरण मैत्री ढङ्गले यहाँका यात्रुवाहक सवारी साधनहरू सञ्चालन भएनन् भन्ने गुनासोपछि यातायात व्यवस्था कार्यालय सवारी कास्कीले वातावरण प्रदूषण के कसरी भइरहेको छ अथवा सवारी साधन मापदण्ड अनुरूप छन् कि छैनन् भनेर चेक जाँच गरेको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी हाम्रो नियमित सेगमेन्ट ट्राफिक सन्देश त छँदैछ। आज हामीले कुराकानी गरेका छौँ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीसँग। आजको बसाइमा हामी यी विषयहरू प्रस्तुत गर्नेछौँ भने कार्यक्रमको प्रारम्भ गरौँ। पोखरामा यातायातका साधनहरूले गर्ने प्रदूषण के कस्तो छ, मापन गर्दा के कसरी अगाडि देखियो भनौँ अथवा कति मापदण्ड अनुकूल छन्, कति प्रतिकूल छन्, यहाँको वातावरणलाई कस्तो खालको प्रभाव पारिरहेका छन् भन्ने सन्दर्भको यो जानकारी। पोखरामा सोमबार गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीको उपस्थितिमा सवारी साधनको सवारी प्रदूषण मापन भएको छ। 70वटा सवारी साधनको प्रदूषण मापन गर्दा 40वटा सवारी साधन मापदण्ड विपरीत भेटिएका छन्। डिजेलबाट चल्ने 70 सवारी साधनको चेक जाँच गर्दा 40वटा मापदण्ड विपरीत भेटिएको यातायात व्यवस्था कार्यालय गण्डकी कास्कीका प्रमुख ढाका प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार सामान्य आँखाले हेर्दा धुवाँ कम फाल्ने यातायातका साधनको भने प्रदूषण मापन गरिएको थिएन। हरेक 6-6 महिनामा सवारी जाँचपास गर्दा प्रदूषण चेक जाँच अनिवार्य रहे पनि ठाउँको अभाव लगायतका कारण चेक जाँच गर्न समस्या रहेको छ। ओपासिटी 100मा नेपालमा 65% सम्म आउँदा वातावरण अनुकूल नै मानिने यातायात व्यवस्था कार्यालय सवारी कास्कीका मेकानिकल इन्जिनियर सुमन शर्माले जानकारी दिनुभयो। 70वटा सवारी साधन चेक जाँच गर्दा 40वटा प्रदूषण मापन फेल हुनु भनेको पोखराको वातावरणका लागि निकै प्रतिकूल मान्नुपर्ने उहाँको भनाइरहेको छ।
आज हामीले यो आजभन्दा एक महिना पहिला नै यसरी नै प्रदूषण चेक गरेका थियौँ र आज फेरि तेस्रो पटक यहाँ चाहिँ प्रदूषण चेक गर्दैछौँ। र आज चाहिँ सरस्वती डिजेल गाडीहरूमा पनि विशेष त नगर बसहरूको प्रदूषण चेकमा चाहिँ यो मैले पटक पटक भनेको छु, हाम्रो सबभन्दा पहिला त चालक र सहचालकहरूको चाहिँ यो अवेरनेसमा कमी छ भन्ने लाग्छ। यो प्रदूषणको यो धुवाँ फाल्ने, गाडी धुवाँ फाल्ने कुरालाई चाहिँ उहाँहरूको नियमित मर्मत सम्भारमा चाहिँ ल्यागिङ देखिएको छ। हामीले आज पनि स्याम्पलिङ गर्दा लङ रुटका एउटा दुईवटा गाडीलाई हेर्दाखेरि लङ रुटका गाडीहरू चाहिँ लगभग रेन्जमा छन्, पास भएका छन् भने सर्ट रुटका गाडीहरूमा चाहिँ धुवाँको मात्रा अलिक बढी देखिएको छ। र गाडी र अर्को कुरा गाडी नै कति गाडीहरू मोडलको रूपमा पनि धेरै पुराना गाडीहरू छन्, 20 वर्ष पुग्न लागेका गाडीहरू छन्, तिनीहरूमा पनि धुवाँ आएको छ। र हामीले यस मिटरले यसलाई चाहिँ ओपासिटी मिटर भन्ने छ। ओपासिटी मिटरले चाहिँ as a whole overall and percentage भन्छ, ओपासिटी भन्ने एउटा युनिट छ। यो हामीले युरो 3 अनुसार चेक गर्छौँ। युरो 3 अनुसार हामीले यो ओपासिटी चेक गर्छौँ र यो ओपासिटीले विशेष त कार्बन मोनोअक्साइड भन्ने एउटा युनिट हुन्छ, त्यसले वातावरणलाई चाहिँ वातावरणको अक्सिजनको मात्रालाई चाहिँ अत्यन्तै असर गर्छ, वातावरण प्रदूषण हुन्छ, पल्युसन हुन्छ। त्यसैले नेपालको रेन्जमा नेपालको वातावरण मन्त्रालयले एउटा मापदण्ड निर्धारण गरेको छ, त्यसमा धुवाँको मात्रा ओपासिटी 65 65%भन्दा तल आउनेलाई एक्सेप्टेबल रेन्ज भनेर मानेको छ भने 65भन्दा माथि आउनेलाई रिजेक्ट रेन्ज भनेर मानेको छ। त्यही रेफरेन्समा चाहिँ हामी आज चेक गरेका छौँ र आज चेक गर्दाखेरि विशेष त नगर बसको अधिकांश गाडीहरूको चाहिँ हाम्रो रेन्ज 65भन्दा माथि भएको छ, जसलाई हामी रिजेक्ट भन्छौँ, त्यसले बढी पल्युसन गर्यो भन्छौँ। त्यो 65 नै रेन्ज बढी हो उनीहरूलाई, तैपनि नेपालमा त्यो एक्सेप्टेबल छ। र अब के हुन्छ त भन्ने प्रश्न हुनसक्छ। अब चाहिँ हामीले उहाँहरूलाई चाहिँ सर्भिसिङ गर्ने र सर्भिसिङ गरिसकेपछि हामी फेरि कार्यालयमा पुनः परीक्षण गर्छौँ। र मैले कार्यालय प्रमुख मन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँहरूलाई चाहिँ यो नियमित परीक्षणको पाटो एउटा पाटो छ। एकचोटि चाहिँ हाम्रा व्यवसायीहरूलाई, चालकहरूलाई, सहचालकहरूलाई यो प्रशिक्षण धुवाको मात्रा कसरी कम गर्न सकिन्छ, नियमित सवारीको परीक्षण भनेको के हो, सर्भिसिङ भनेको के हो, के के कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ। बिहान गाडी स्टार्ट गरिसकेपछि 5-7 मिनट गाडीलाई चाहिँ आइडियल कन्डिसनमा चलाइएन भने पनि दिनभरि त्यसले धुवाको पर्फर्मेन्स नराम्रो हुनसक्छ। आइडियल कन्डिसनमा चलाएपछि गाडीको त्यो जुन आउनुपर्ने पर्फर्मेन्स आउँछ। त्यसैले एकपल्ट चाहिँ हामीले पटक पटक चेक गर्दाखेरि एकपल्ट ट्राफिकहरूको कोअर्डिनेसनमा ट्राफिक लाइटहरूका विषयहरू पनि धेरै कन्फ्युजनका विषय छन् र विशेष गरी यो धुवाँ र सवारी निरीक्षणको विषयमा, सवारीलाई मेन्टेनेन्स गर्ने विषयमा त्यो चालक सहचालकहरूलाई चाहिँ तालिमको व्यवस्था राज्यको तर्फबाट गर्न सकियो भने केही मात्रामा कन्ट्रोल होला। र अब यिनी धेरै गाडीहरू पुराना भइसकेका गाडीहरू छन्, धेरै गाडीहरूको इन्जिन, कति गाडीहरूको इन्जिनमा नै मोबिल पस्ने समस्याहरू आएका छन्, कति गाडीहरू अबको 6 महिनामा काट्नुपर्ने गाडीहरू छन्, 20 वर्ष पुग्ने गाडीहरू, लगत गट्टा गर्नुपर्ने गाडीहरू छन्। धेरै फ्याक्टरले गर्दाखेरि धुवाको मात्रा चाहिँ अलिक बढी देखियो। र हामीले जाँचपास गर्ने कुरा र जाँचपास र प्रदूषण चेक भनेको फरक दुईवटा कार्यविधि अनुसार हामी गर्नुपर्छ। हामीले भेहिकल टेस्टिङ गर्ने कुरामा चाहिँ हामी टाइट तरिकाले भेहिकल टेस्टिङ गर्छौँ। हाम्रो त्यहाँ ठाउँको अभाव, मैले पटक पटक पनि भनेको थिएँ, सरलाई अस्ति पनि भनेको, हाम्रो ठाउँको अभावको कारणले गर्दाखेरि अहिले हामी नियमित रूपमा कार्यालयमा आएका जाँचपास गर्न आएका सबै सवारीहरूलाई हामी अनिवार्य रूपमा सूचना निकालेर प्रदूषण चेक गर्न सक्ने हाम्रो त्यो टेक्निकल्ली चाहिँ सम्भव छैन। त्यो विषयमा थप कार्यालय प्रमुखले पनि भन्नुहोला। हाम्रो फिल्डको हिसाबमा हजुरहरूले देखिराख्नु भएको छ, फिल्ड चाहिँ अहिले अलि व्यवस्थित फिल्ड नभएको हुनाले हामीले हामीसँग आएका सबै गाडीलाई मेसिनै लाएर धुवाँ चेक गर्न सक्ने हामीसँग फिल्ड छैन। त्यो कुरा कारणले चाहिँ हामीले सबैलाई गर्दैनौँ। शङ्का लागेका गाडीहरूलाई हामी कार्यालयमा पनि नियमित गर्छौँ, ट्राफिक सरहरूले पठाएका पनि हामी नियमित 8-10 वटा गाडीहरूलाई धुवाको मात्रा गरेका छौँ। र यहाँ धेरै गाडीहरू छन्, 500-600 वटा नगर बस छन्। त्यो रोटेसन हुँदै जाँदाखेरि हामीले चेक गरेका गाडीहरू बाहेकका गाडीहरूलाई पनि फेरि धुवाँ फाल्ने क्रम हुँदै जान्छ। यो नियमित मर्मत सम्भार गर्ने नै हो। राज्यले पनि 6-6 महिनामा चाहिँ गाडीको चाहिँ फिटनेस टेस्ट गर्ने भनेको छ। एकचोटि चेक गरिसकेपछि 3-4 महिनामा फेरि चेक गर्नुपर्छ। त्यसपछि फेरि अहिले पास भएको गाडी फेरि अर्को 6 महिनामा फेल हुनसक्छ। त्यो
प्रमुख शर्माका अनुसार प्रदूषण गर्ने सवारी साधन सुरुमा मर्मत समार गरेर चलाउन निर्देशन दिइएको छ। त्यसपछि पुनः जाँच गरेर मापदण्ड अनुरूप पाइए मात्रै नियमित सञ्चालन गर्न दिइन्छ। मापदण्ड विपरीत वातावरण प्रदूषण गर्ने सवारी साधनको इजाजत रुटसम्म खारेज गर्न सकिने उहाँले बताउनु भएको छ।
जाँचपास गर्दा हामीले चाहिँ यो आज चाहिँ दुईवटा मापदण्डबाट चेक जाँच गऱ्यौँ। एउटा चाहिँ त्यो तपाईँको एकदम त्यो जुन चाहिँ धुवाको मात्रा चाहिँ एकदम कम फालेकोलाई चाहिँ हामीले म्यानुअली नै गरेर त्यसलाई पठायौँ। एकदम मात्रा चाहिँ त्यो एकदम हाई हुनेलाई चाहिँ हामीले मेसिनबाट टेस्ट गऱ्यौँ। त्यसरी गर्दाखेरि हामीले दोहोरो मापदण्ड प्रयोग गर्दाखेरि आज चाहिँ हामीले 40वटाको चाहिँ हामीले म्यानुअल गरेर र मेसिनमा राखेर 40वटा फेल भयो भने हामीले करिब 70वटा गाडी हेऱ्यौँ। त्यसमा चाहिँ हामीले 30वटा जस्तो म्यानुअलले हेरेर जो चाहिँ एकदम लिमिटेड फालेको छ भने हाम्रो प्राविधिकले चाहिँ उहाँलाई चाहिँ म्यानुअल टेस्टबाटै पास गराएर पठाउनु भयो। र त्यो फेल हुनेलाई र मेसिनमा राखेर फेल हुने अथवा एकदम नाङ्गो आँखाले हेर्दै एकदम हाइली त्यो फालेको छ तपाईँहरूले देख्नुभयो भने त्यस्तोलाई चाहिँ हामीले चाहिँ अहिले बिलबुक खिचेका छौँ। तिनीहरूलाई 7 दिनको अवधि पाउनुहुन्छ, उहाँहरूले 7 दिनभित्र बनाएर आउनु पऱ्यो। बनाएपछि उहाँहरू पास हुनुभयो भने पाउनुभयो बिलबुक, नभए पाउनु भएन भने उहाँ जहिलेसम्म पास हुनुहुन्न तहिलेसम्म हामीले चाहिँ त्यो दिँदैन। के कारवाही हुन्छ नि, जरिवाना हुन्छ पटक पटक। यिनीहरूलाई उहाँहरूलाई चाहिँ अहिले 2000देखि 10,000 भन्ने छ। हामीले चाहिँ अब पहिलोपटक भएर उहाँहरूलाई त्यो 2000 जरिवाना हुन्छ। अहिले चाहिँ त्यहाँ हामीलाई थोरै अब हाम्रो पनि थोरै कमजोरी हो, नभएको होइन। त्यहाँ हामीलाई टोटल सबै गर्नलाई अहिले चाहिँ अफिस टाइममा एक त्यो फिल्डको अभाव भएको हुनाले हामीले चाहिँ अहिले के भन्ने गरेका छौँ भन्दा अब यो बिदाको दिनमा अब स्याटरडे जस्तो चाहिँ अब 50वटा 100वटा गाडी यो यातायात व्यवसायी यो समितिलाई चिठी लेखेरै यतिवटा यतिवटा गरेर हामीले चाहिँ यो महिनाभित्र चाहिँ नगरको माइक्रोलाई चाहिँ सक्ने भन्ने हाम्रो प्लान छ। अब अफिस टाइममा चाहिँ सम्भव भएन, किन हाम्रो फिल्डको अभाव प्लस प्राविधिकको कुरा पनि छ। त्यो अफिस बिदाको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले अफिसमा एउटा छलफल पनि गरेका छौँ मन्त्रालयसँग। हामीले अब यातायात व्यवसाय यो कम्पनीलाई लेखेर उहाँहरूसँग करिब 100 दिनमा हामीले 100वटा सक्छौँ। अफिस बिदाको दिनमा 100 100वटा गरेर चाहिँ यो भदौभित्र चाहिँ यो नगर माइक्रो चाहिँ हामीले कम्प्लिट यसको चाहिँ प्रदूषण टेस्ट गर्ने भन्ने हाम्रो चाहिँ प्लान छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी वरिष्ठ नायब निरीक्षक राजकुमार केसीले सडकमा ट्राफिक प्रहरीले नाङ्गो आँखाले देखेको भरमा कारबाही गर्न पठाउन समस्या हुने, तर यसरी नियमित चेकजाँच गर्दा पोखराको वातावरण प्रदूषण कम गर्न सकिने बताउनु भएको छ।
एकदम आम जनमास पब्लिकमा पनि आएको गुनासोको कुराहरू हो। अब यो गाडी सर्भिसिङ गरेर यसले दुर्गन्धित बनाउने, पर्यावरणलाई चाहिँ गर्ने, मानिसमा चाहिँ अब यो विभिन्न किसिमका रोगहरू आउने भन्ने चाहिँ उनले धेरै ठाउँबाट गुनासो पनि आएको हो। हामीले चेक जाँचको क्रममा हामी आफैलाई पनि त्यो दुर्गन्धले स्वास्थ्यमा असर पर्ने कुराहरू छ। यो थियो, त्यसलाई चाहिँ हामीले यातायात व्यवस्था कार्यालय र हाम्रो जोइन्ट चेकिङमा यो गरेको एकदम राम्रो छ। तर आज 40-42वटा कति चाहिँ हामीले भेटियो यो छोटो चेकिङमा। यसलाई कन्टिन्युटी निरन्तरता दिँदै यो प्रदूषण रहितका सवारी साधन सडकमा गुडुन् भन्ने अभिप्रायले यो थालिएको हो। यो ट्राफिक चेक जाँच मध्येको यो एउटा चाहिँ यो पनि एउटा एकदम अभिन्न चाहिँ नराम्रो चिज हो, जो प्रदूषण सहितको चाहिँ धुवाँ फालेर गुडाउँछन् सवारीहरू, तिनलाई नियन्त्रणमा लिनुपर्छ र यो अभियान सुरु भएको छ। हामीले अहिले यो बिहानको पिकार समयभन्दा पनि समय छान्दैछौँ कुन उपयुक्त हुन्छ। अब यो जाम लाए जस्तो पनि भयो, अलिकति चाहिँ अफिस हिँडेको चाहिँ सरहरू अथवा चाहिँ कोही उसमा अप्ठ्यारो परे जस्तो नि भयो। बेलुका दिउँसो कति बेला हुन्छ, फेरि दिउँसोमा यातायात व्यवस्था सरहरू फेरि बिजी हुने र यसलाई चाहिँ कन्टिन्युटी दिइनेछ, यसलाई निरुत्साहित पार्नै पर्छ। जिल्ला ट्राफिक कार्यालय कास्कीको भनाइ नै यही हो, मेरो व्यक्तिगत भनाइ नै यही हो। एकदम धन्यवाद।
दर्शकवृन्द, पोखराको न्यू रोडमा यातायात व्यवस्था कार्यालय सवारी कास्कीले गरेको यो चेक जाँच रहेको थियो। सवारी साधनले कति प्रदूषण गरिरहेका छन् भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक सन्देश। दर्शकवृन्द, आज हामी पोखराको गैरा चौतारा, जुन लेक साइडबाट नजिक गैरा चौतारा रहेको छ, फेवातालको छेउमा हामी ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा त्यहाँबाट जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी नायब निरीक्षक रञ्जित आचार्यसँग रहेर आजको ट्राफिक चेक जाँच के कसरी भइरहेको छ हामी तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ। स्वागत छ तपाईँ।
नमस्ते हजुर।
आज कसरी चेक जाँच गर्दै हुनुहुन्छ भनेको के के कुरा हेर्ने आज हामीले?
हामीले यो शनिबार यो हाम्रो चेक जाँच त दैनिक हुन्छ है।
हजुर हजुर
जस्तै साँझ बिहान अनि राति 7 देखि 9-10 बजीसम्म मापसे चेकिङ यो अरू बिदाको बारेमा अब जस्तै मापसे लापसे चेकिङ गर्दै हिँड्ने सवारी साधनहरूलाई हामीले हल्ड गरेर कारबाही गरेर सकभर सवारी साधन उहाँहरूलाई दिँदैनौँ, एक दिन हल्डै गरेर अफिसमा राखिदिन्छौँ।
हजुर ए हजुर
अनि उहाँको गार्जेनहरू आउनुहुन्छ, अनि गार्जेनको जिम्मा लगाएर सवारी साधन बुझाउने। भोलि बिहान उहाँलाई नै दियो भने उहाँले नै सवारी साधनहरू फेरि लगेर एक्सिडेन्ट गऱ्यो भने कारबाही त उस्तै पऱ्यो, हामीले नै भोग्नुपर्छ। त्यही भएर सकभर हामीले सवारी साधनहरू उहाँहरूलाई दिँदैनौँ, उहाँले आफ्नो गार्जेन बोलाउनुहुन्छ।
भनेको आज हामी मापसे फोकस गर्ने।
मापसे पकाउँछ अहिले दिउँसो के भइरहेछ भने अधिकांश पहिलाको तुलनामा अहिले यो चाडपर्व आइरहेको बेलामा दिउँसै मापसे गरेर हिँड्ने।
हजुर हजुर ए
त्यसको अलावा लागु पदार्थ सेवन जस्तै चरेस, गाँजा, अब अनेक किसिमका ट्याब्लेटहरू छन्, यस्तो नि खाएर हिँड्ने गर्छन्। अब झुम्म पर्छ, यसलाई नै फोकस गरिरहेको छौँ हामीले। अहिले मापसे मेसिनै लिएर त्यहाँ टोलीहरू चेक जाँच भइरहेछ।
हुन्छ, सुरु गरौँ है।
हुन्छ सर, सरलाई एकछिन है सर, हल्का पुगिदिन्छ सर।
अब ट्राफिकले गर्नुपर्छ भने थाहा नभएर होला, समन्वय गर्नु, त्यो इन्सुरेन्सका कुराहरू हुन्छन् कति।
कागजपत्र त बोक्नु भएको छ?
हजुर, बाइक चाहिँ चेन्ज गरेको थिएँ कि हामीले एकदम।
कागजपत्र त बोक्नु भएको छ नि? लाइसेन्स त नागरिक एपमा देखाइ नि हुन्छ है।
नागरिक एप अब डाटा नहोला, मात्रै हुन्छ होला नि होइन?
होइन, अवस्था खुला छ।
होइन, पहिल्यै डाउनलोड गरेर राखे नि हुन्छ, मजाले खुल्छ नागरिक एपको।
के चाहिँ
यसमा हल्का फोटिन्छ
अब यो पनि लाइसेन्सको काम त गर्दैन होइन सर?
गर्छ त्यसले पनि।
त्यसरी हो।
होइन, यो त रायसो रसिद काटेको रसिद हो। यसमा के हुन्छ नि कन्फ्युज, जस्तै यो तपाईँको दुई चारजनाले बोक्न सक्छ, तपाईँले त्यो त नागरिकता भयो भने जस्तै हामीले हेर्ने योबाट अनेक आइडिया छ, हेर्न सक्छौँ।
नागरिकता मैले नागरिकता पनि बोकेको
तपाईँले को यो पनि फोटोकपी गरेर अर्को लग्न सक्छ, अनि होइन मेरै हो भनिदिन्छ। यस्तो त मैले दाङतिर काठमाडौँतिर यो हुँदाखेरि धेरै समातेको छु यस्तो डुप्लिकेट।
त्यस्तो सर, मैले त नागरिकता त
यो सकभर यो नदिनु होला, भोलि बिहान यस्तो दिएको खण्डमा भोलि बिहान केही पऱ्यो भने एक्सिडेन्ट पऱ्यो भने तपाईँ कारबाही हुनुहुन्छ है, यो चाहिँ नगर्नु होला, ठिक छ सर।
ल हुन्छ, नागरिकता गर्छु।
सकभर यो लुकिङ ग्लास अलि यस्तो मजाले यो अरूलाई हेर्ने होला दायाँ बायाँ त्यो गर्नु होला है सर। फिता सिता अलि मजाले कसेर दुरुस्त भएर हिँड्नु होला हजुरहरूलाई। यता यता एकैछिन सर, यो हजुरको यो खुकुलो भयो के हो, यो मजाले टाइट भयो भने आफै सेफ्टी हुन्छ। सकभर त्यो गर्नु होला के। तपाईँको पनि भयो धेरै खुकुलो छ यो त के हो भने तपाईँले उस्तै पऱ्यो अलिकति स्पिड चलाउनु भयो भने 60-70को स्पिड चलाउनु भने त्यो त हेलमेट ऊ त अटोमेटिक उड्न खोज्छ। त्यही भएर सकभर आफू सेफ्टी हुनलाई अलिक टाइट बान्नु होला है। हस् हस्।
सर हल्का फुकिदिनु त सर।
त्यसलाई
के छ हेलमेट फिता सिता त राम्ररी बान्नु भएको छ? ठिक छ।
यो धेरै बुझ्छ सकभर दुईवटा हेलमेट लाएर हिँड्नुपर्छ कि पछाडि बस्नु है यो बाइकमा है, त्यसलाई सजिलो हुन्छ।
हजुरको सर
ल धन्यवाद।
कागजपत्र त क्लियर छ नि सरको? सकभर कागजपत्र बोकेर हिँड्नु होला सही, किन फोकटिया जरिमाना पर्नुभन्दा दुरुस्त आफू भएर हिँड्दा राम्रो होला नि होइन सर? यसमा हल्का फुकिदिनु त सर। बोक्नु भएको छ नि सर कागजपत्र? अनि यो हेलमेटको अलिकति यो फिता लुज भयो कि सर, यसलाई टाइट गर्दाखेरि अलि आफैलाई फाइदा हो है। सकभर फिता सिता अलि टाइट गरेर हिँड्नु होला, यहीँबाट हुन्छ। किन यो तपाईँ बाइचान्स केही ठक्कर खायो भने पहिला सुरुमा आफ्नो टाउको बच्यो भने सर्वस्व हुन्छ कि होइन र? हल्का पुगिदिनु त।
खानु भएको सर?
हैं? नन नेपाली।
आफूले शराब पिए, बियर पिए,
रात्रि यस्टरडे, यस्टरडे, अभी नहीं।
अल्कोहल न न न यस्टरडे नै।
हाँ, यस्टरडे है। उसको पता है, वो होटल का मैनेजर को पता है।
आप कहाँ रहने वाला आदमी है?
नार्बिस है।
बिहार?
हैं?
बिहार रहने वाला है?
क्या?
आप कहाँ रहने वाला है?
अभी नार्बिस, नार्बिस है होटल का नाम है।
ल बुलाइए, आपका एक आदमी बुलाइए गाडी लानलाई, अनि लाइए।
हाँ, क्या
आपका गार्जियन है कि नहीं है इधर?
क्या
आपका गार्जियन नहीं है यहाँ पर कोई?
गार्जियन मतलब?
आपका कोई दोस्त है कि नहीं?
कोई नहीं, अकेला है।
अकेले है?
हाँ, इंडिया से, केरला।
कहाँ से आए हो तो आप लोग? इंडिया? केरला। कितने दिन से?
एक महीने,
एक महीने। अब कितने दिन रहना है यहाँ?
अभी एक हफ्ते हो गया।
एक हफ्ते। एक महीने रहना है कि एक दो हफ्ता?
हाँ, और एक।
ये नेपाल के मामा ये जानना चाहिए कि नेपाल में अल्कोहल पिए के ये सवारी साधन चलाना अथोरिटी नहीं है ना?
हाँ, सच में अभी पिया नहीं मैं, अभी उठता है, उठता और वॉश किया, मेरा चार्जर है ना, वर्किंग नहीं है।
सुबह पिया कि कल पिया आपले?
सुबह नहीं, रात में पिया। वो क्लब है ना,
रात में पिया तो अभी तक वो अल्कोहल की मात्रा तो अभी तक हुआ है ना इसमें?
मेरे को कोई पता, लाइक ये क्लब है ना इधर, कैटवॉक, उधर पिया।
हाँ हाँ ठीक है। हाँ उसी जगह पिया है ना आपले?
लाइक 5, हाँ वो 5 बजे है ना, लाइक क्लोज किया और पिया नहीं, सच में।
हाँ। ये नेपाल के पोखरा की है आपकी अच्छा लगा कि नहीं?
अच्छा है, बहुत अच्छा है,
अच्छा है ना? नेपाल के बहुत अच्छा लगा है ना?
बहुत अच्छा लगा।
ल ठीक है,
ऐसा लाइक एक हफ्ते के आ गया।
ल ठीक है, ठीक है। आपको थोड़ा जरिमाना लगे एक, आपकी कहाँ रहने वाला है ना वहाँ के सौजी को हम बुलाएंगे, आपके लोग वहाँ भेज देंगे। हाँ,
वहाँ
आप लोग कहाँ रहना है, कौन से होटल में, उसी के हाँ नर्भस में साउजी को कल करके बुलाएंगे।
हाँ नार्बिस।
रोको, कागज त बोक्नु भएको छ नि हजुरको, लुज भयो कि हो?
हजुर।
हेर्नु न, यो सकभर टाइट गर्दा आफैलाई फाइदा हुन्छ।
ए
भोलि बिहान त अलि स्पिड जानुहुन्छ नि, यो त पुरै हेलमेटले तान्छ उल्टो घाँटी, होइन र?
राति घाँटी दुख्छ क्या। त्यति भ्याउँछ, त्यति भ्याउँछ इजी इजी छ कि लुज त्यति टाइट।
हो के? अनि तपाईँले जस्तै हेलमेट लाउनुहुन्छ नि, सिसा यस्तो गरेर चलाउँदाखेरि पुरा आँखामा पुरा, जब सिसा लक गर्नुहुन्छ नि तपाईँ 70 80 90 जाँदा नि त्यो स्पिड गएको
हजुर। कहाँ सर, 70 80 90 त जानै पाइन्न नि नेपालमा, स्पिड लिमिट पनि छ नि सर।
कि जान पाइन्न होइन, यहाँ कति जान्छन् त्यो त मलाई थाहा छ।
ए सर, अरू जस्तो होइन कि।
म त यो त लगभग हेरी हेरी म सबै अनुभव मैले बटुलिसकेको छु नि त। अहिले पो हाम्रो लागि केही गर्नुहुन्न होइन, अगाडि त होइन भनेर दौडिहाल्नुहुन्छ कि, त्यो नगरौँ न होइन।
हजुर हजुर।
केही छ र अरू सरको डकुमेन्ट त क्लियर छ नि?
छैन, क्लियर।
ल हुन्छ सर। अलि यता। नमस्ते हजुर गुरुजी, नमस्ते। कहाँ जाने हजुर? हाँसी हो। कति हेर्नु है, मान्छेहरू त उभ्याउनु भएको छैन। अनि म एउटा अपाङ्ग सिटमा रहेछ, ज्येष्ठ नागरिक। ए ठिक छ। सकभर ज्येष्ठ नागरिक यहाँ अब महिला सिट छैन, गराउनुहोस् है, सकभर गराउनुहोस्। अनि यो ढोकामा सकभर मान्छे कहिले पनि नउभाउनु होला है, सिटमै बसाल्नुहोस्, जति सक्दो सिटमा सुरक्षित बसाउनु होला। ढोकामा चाहिँ कसैलाई नै उभिनु नदिनुहोस्, ढोका चाहिँ जहिले पनि बन्द गरेर सवारी साधन उडाउनु होला। तपाईँको कर्तव्य हो। उहाँहरूलाई पेसेन्जरलाई, पेसेन्जर भने हाम्रो देउता हो क्या है, उहाँहरूलाई सम्मानपूर्वक भित्र हाल्ने, त्यसपछि बिस्तारै आफूभन्दा ज्येष्ठ नागरिक हुन्छन्, बिस्तारै डोराएर तल तल झारिदिनु होला। अनि गुरुजीलाई थाहा हुँदैन, सबै जिम्मेवार तपाईँको है। गुरुजीले त स्टेट हेर्नुहुन्छ, उहाँहरूले मजाले जानुहुन्छ, तपाईँको दायाँ बायाँ हेर्ने कर्तव्य तपाईँको। भोलि बिहान एकछिन गाडी रोकिएला, तल कहिले केही जनावर आएको हुन्छ, कहिले केही हुन्छ। त्यही भएर जहिले पनि सवारी साधन हिँड्ने बेला तपाईँले दायाँ बायाँ चारै चक्कातिर ध्यान दिने तपाईँको काम हो। अनि अफरोडमा जाँदाखेरि टायर सायर चेक गर्ने काम तपाईँको। अनि प्यासेन्जरहरूबाट फेरि गुनासो पनि आइरहेछ है धेरै। अब जस्तै 20 रुपियाँ 30 रुपियाँ भाडा छ भने जति हो भाडा त्यति नै लिनु होला, होइन? जस्तै 22 रुपियाँ छ भने 25 रुपियाँ लिने चलन गरिरहेछन् के, त्यो छ भने वापस गरिदियो हुन्छ, 3 रुपियाँ केही हुँदैन। सकभर काठमाडौँमा त्यो त्यही नियम छ, जस्तै 22 छ भने 22 हो दिने, नत्र त्यहाँ त्यो अनुसारले होइन 22 तपाईँहरूले भाडा तोके आउनुहुन्छ अनि लेखाइ अर्को हुन्छ, दिने अर्को हुन्छ, त्यो नगर्नु होला है। यता रोक्नु त सर। नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्ते हजुर।
अनि तपाईँ कहाँ जान लाग्नुभयो?
हजुर, म यही पानीसम्म हजुर।
तपाईँ कहाँ जान लाग्नुभयो? मान्छेसम्म? अब तपाईँले सवारी साधन त चलाउनु भएको छ, हजुरले 2-3 जना प्यासेन्जर राख्नु भएको छ।
हजुर हजुर
प्यासेन्जर राख्दा कसरी राख्ने भन्ने कुरो तपाईँको तपाईँ यहाँ सानो सवारी साधन हो है, ट्याक्सी हो, के गर्नु उहाँहरूले हात झिक्नु भएको छ कि बाहिर है।
हजुर। ए हे, अँ मैले त टाउको ननिकाल हात ननिकाल भन्छु नि।
भोलि बिहान त्यही हातमा केहीले ठक्कर दियो भने के हुन्छ? त्यही भएर कहिले पनि गाडीबाट टाउको हात नगर्नु होला। यो धेरै घटना भएको छ है, कसैको टाउकै गएको छ, कसैको हातै जान्छ, भोलि बिहान तपाईँलाई गाह्रो हुन्छ के।
हजुर हजुर। ए हो नि सर, हो नि। एकदम एकदम
सकभर यो नगर्नु होला है।
एकदमै राम्रो कुरा हो नि सर। अब
म यो मेरो अब
बच्चाहरूलाई त मैले बेरेर ठाउँ बाहिर ननिकाल है।
है होइन, मेरो त अब दैनिक सम्झाउने कार्यक्रम हुन्छ प्राय।
हजुर हजुर।
अब मैले सबै लगभग मेरो अभियानै सम्झाउने हुन्छ प्राय।
हजुर हजुर हजुर।
सकभर यो नगर्नु होला। हजुर हजुर अरूलाई देखे पनि हजुरले के भनिदिनु होला, यस्तो नगर्नु है भनिदिनु होला के।
साह्रै राम्रो कुरा। एकदम
मैले तपाईँलाई भन्यो भने तपाईँले तिन चारवटा तिन चारवटा भन्दै गयो भने सबैलाई रिले हुँदै जान्छ के। यही गर्नु है।
एकदम हो।
यहीँ पसल छ। हजुर कहाँबाट आउनुभयो यता?
सेतीबाट।
ए
लक्ष्मी कचुरी चेकिङ पर्छ
अघि चेक गरेको
चुरी यो ठ्याक्क
खै सर, हल्का पुगिदिनु
अँ अँ हजुर खाउ रुचुरी तर लो हजुर मिलौँ।
सर। हजुरको मापसे देखेको छ है।
हजुर हजुर, आज फादर्स डे हो अनि गइरहेको त्यहाँ एकछिन भयो, अलिकति खाएको बियर मात्रै, बियरै हो कसम से
अनि कतिखेर खानुभयो? ए के बियर खानुभयो कि? सकभर के हुन्छ भने मापसे गरेर सकभर सवारी साधन चलाउनु हुँदैन, केही पऱ्यो भने आफू आफ्नै गल्ती हुन्छ कि।
हुँदैन हो।
भोलि बिहान ल तपाईँ जानी नजानी कतै ठोक्यो भने तपाईँले मापसे गरेपछि तपाईँको आफ्नै गल्ती हुन्छ कि। आफै भोलि बिहान फलानु मापसे गरेर मलाई सवारी साधन मलाई ठोकिदियो भने। त्यही भएर सकभर धेरै थोरै कुरो हुँदैन सर।
धेरै खाएको त छैन सर,
सकभर मापसे नगरौँ, गर्नु त छ भने आफ्नो सवारी साधन घर लग्ने, बरु केही छ भने आफूले खान मन लाग्छ भने घरै लिएर बसेर खाँदा राम्रो होला, होइन सर?
हजुर लिएर खायो अलिकति, म त ढाँट्दिनँ होइन।
मैले मेरो त भनाइ हजुरहरूलाई यही नै कामना बिन्ती गर्छु, सकभर मापसे गरेर नहिँड्नु होला। गरे पनि घरै गएर खाँदा केही फरक हुन्न। जस्तै बाहिर होटलमा 2 गिलास खानुहुन्छ, चाहे 3 गिलास खानुहुन्छ, घरमा गएपछि एकदम कन्ट्रोल हुन्छ कि। 3 खाने ठाउँमा 1.5मा आउला चाहे 1मा आउला, त्यो हुन्छ कि होइन सर? हुन्छ, त्यो नगर्नु होला। हस् सर। सरले पठाउमा काम गर्नुहुन्छ, सकभर त्यो गर्नु यो नराख्नुहोस् है, मोबाइल यसरी नराख्नुहोस्। किनभने चाहिँ तपाईँको पठाउ काम गर्नुहुन्छ, सवारी साधन चलाउनुहुन्छ, तपाईँको ध्यान भनेको मोबाइलमा हुन्छ है। भोलि बिहान यो जोखिम कसरी हुन्छ भने तपाईँको ध्यान कहाँ हुन्छ? मोबाइलमै हुन्छ। किन अर्को प्यासेन्जर कुर्नुहुन्छ कि तपाईँले कतिखेर फोन आउला, कता कता दौडिने भनेर। भोलि बिहान त्यसमा ध्यान हुँदाखेरि अगाडि कुनै सवारी साधनसँग टक्रायो भने तपाईँकै गल्ती हुन्छ, तपाईँ सोझै आफै आफ्नो ध्यान त्यहाँ हुन्छ, अगाडि त हुँदैन। सकभर त्यो नगर्नु होला।
यो रङ्गिन लाइट पनि हाल्न पाएन है तपाईँको, यो लाइटहरू रङ्गिन हाल्नु भएको नि, यो यिनीहरू सब निकालिसक्यो हजुरले। यो जुन हो त्यही हुनु पऱ्यो, सोरुम बाइक किन्दा जस्तो छ नि त्यस्तै हुनु पऱ्यो। यो त मोडिफाई गरेर पाएन है त हजुरले, है त, त्यो गर्नु होला।
हामीले हजुरहरूलाई सकभर चिट काट्दैनौँ, सम्झाएरै हो छोड्ने। अनि हामी लास्टमा के भन्छ नि, अब गर्दा गर्दा एकचोटि सम्झाउने, दुईचोटि सम्झाउने, तिनचोटि बाध्य हो कि हामीलाई, होइन र? अब यो गरेपछि चिट काट्दैपछि अलिक कन्ट्रोलमा आउनुहुन्छ कि भनेर खास गर्ने कारण हाम्रो त्यो हो। सकभर त्यो हामीले गर्नुपर्छ हजुरहरूलाई है।
You understand? I didn't do anything illegal. So you can't ask for my license. I have to do something wrong. Was I speeding? Was I going too fast? Am I drinking? Do you want to check?
Yeah.
ओ भाइ ब्रेथलाइजर खोइ।
कहाँ छ machine?
Yeah.
Please blow.
फु
Zero.
Zero.
Okay,
No alcohol, please.
no alcohol, thank you.
No, thank you. Okay, have a good day.
Okay okay bye.
Thank you.
Sir नमस्ते। हजुर नमस्ते सर, कहाँ पुग्ने हजुर?
अमर सिंह।
हजुर अमर सिंह, कागज त बोक्नु भएको छ नि, यो पनि भएन है सर।
अमर सिंह।
यो यस्तो झुत्रे पनि यातायातमा निवेदन दिनु होला, नयाँ बन्छ बिल बुक है, अब यो अर्को बनिहाल्छ, केही छैन। अनि तपाईँको यो लुकिङ ग्लासहरू भएन कि यो है, यो भएन कि यो हेर्नु न, यो त पछाडि कुनै सवारी साधन आएपछि आफूलाई ठोक्छ कि के गर्छ भने त्यसको लागि हो नि त हेर्ने होइन।
त्यो बन्नु छ, बनाउनु।
यो भएपछि सकभर चेन्ज गर्नु होला है। Thank you है सर।
यो हाल्नु भएको सरले, यो हाल्नु भएको, सुन्नु सुन्नु, तपाईँको गल्ती उहाँ हेर्नु,
एकचोटि युज गर्नु म फेर्छु सर आजै। मेरो गल्ती भयो।
तपाईँ कति वर्ष हुनुभयो?
म 19 भयो सर।
19 वर्ष।
हजुर सर।
अनि कतिमा पढ्नुहुन्छ?
म 12 क्लियर गरेको छु सर।
ए 12 के अब त्यसपछि के गर्नुहुन्छ त?
एक इयर्स भइसक्यो। अब बाहिरतिरको प्रोसेसिङ गर्दैछु सर।
प्रोसेस बाहिर जाने हो।
हजुर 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 सर।
अब बाहिर जाने मान्छे पुरा दिमाग क्लियर गर्नु परेन पहिला, होइन?
पऱ्यो पऱ्यो सर।
अब सवारी साधन चलाउँदै हुनुहुन्छ है, अनि सबै यो भोलि बिहान त तपाईँको लाइसेन्स त बनाइसक्नुभयो?
हजुर। ऊ सरले हेरे।
ए ल ठिक छ, लाइसेन्स बनाइसक्नुभयो भने यस्तो सकभर तपाईँकै बाइक हो कि अरूको?
मेरो आफ्नै हो सर।
आफ्नै हो।
हजुर।
आफ्नै भने किन यो रङ्गाउनु मन लाग्यो तपाईँलाई?
यस्तो सर, अर्कोसँग किनेको सर, उसको यस्तै थियो, मैले चाहिँ अनि चेन्ज गरेको थिइनँ क्या सर, धेरै भएको थिएन।
होइन, सकभर चेन्ज गर्नु होला है।
अनि अब म सर आजै गर्छु सर एकचोटि ल सर।
त्यही त, सकभर चेन्ज गर्नु होला, किनभनेपछि
यो किन हाल्नुभयो, यो किन हाल्नुभयो, यो कसरी हुन्छ यो?
त्यो सर आफै थियो क्या सर, त्यो फालिदिनु।
होइन त्यसले के गर्छ नि, यो पड्किने हो
यस्तो हाल्नु पर्दैन, यसले आवाज ठुलो दिन्छ।
हुन्छ
है, बुलेटको जस्तो पटटट हुन्छ नि यो प्लास्टिक हालेपछि, हो त्यो हाल्नु हुँदैन के।
यसरी हाल्ने चाहिँ यसको आवाज चाहिँ ठुलो आउँछ।
भोलि बिहान यसले के गर्छ भने जति सवारी साधन हुन्छ नि, तपाईँहरू जस्तै धेरै हुन्छ नि सवारी साधन चलाउने, उहाँहरूलाई डिस्टर्ब हुन्छ कि है।
हुन्छ सर, किन नगरिदिने त्यो पोस्ट चाहिँ।
ल यो सकभर चेन्ज गर्नु होला है।
हुन्छ सर, हुन्छ, म अहिले गएर गर्छु सर, प्रमिस।
ल
हजुर।
हो पेसेन्जर हो।
हो ए गुरुजी नमस्ते। हजुर नमस्ते। अनि तपाईँको सहचालक खै त को हो? लेडिज कि जेन्ट्स? लेडिज कि जेन्ट्स? यता बोलाउनु त उहाँलाई।
यहीँ बाहिर सकेको।
छैन? कहाँबाट आउनुभयो तपाईँ? यहीँ नजिकैबाट हो? सकभर मिलेर बस्दा हुन्छ है उभिनुभन्दा। भोलि बिहान उहाँ गुरुजीले अब गाडी गइरहेको बेला ब्रेक हान्ने भने तपाईँ त्यहाँको मान्छे यहाँ हुनुहुन्छ। सकभर जहिले पनि सवारी साधन चलाउँदा ढोका बन्द गर्नुहोस् है। अनि उहाँ एकजना लेडिज आउनुभएको थियो, कहाँबाट आउनुभयो? ए मोटो मोटो कहाँ कहाँ लग्नलाई? मापसे गरेको सकभर नचलाउनुहोस् है। होइन ठिक छ, चढाउनु लग्ने हो, लग्नु त लग्नुहोस् है, तर सुरक्षित तरिकाले कसरी हुन्छ बसाएर। भोलि बिहान यहाँ ढोकामा उभिनु भएको छ, भ्याटो खस्यो भने के हुन्छ? तपाईँहरूलाई तनाव हो होइन र? भोलि बिहान मलाई फलानु गाडीले खसालिदियो भन्छ। त्यही भएर ढोका तपाईँको बन्द छैन। तपाईँको काम भनेको स्ट्रिङमा बस्ने हो, सबै अगाडि क्लियर गर्ने हो। तपाईँको सहचालकको काम हो सबै हेर्ने, दायाँ बायाँ पेसेन्जर कसरी माथि झराउने चढाउने काम उहाँको हो। सकभर त्यो गर्नु होला। भोलि बिहान तपाईँलाई अप्ठ्यारो, भोलि बिहान मान्छे भ्याटो झरेर एक्सिडेन्ट भयो भने के हुन्छ? तपाईँलाई लगेर भित्र हाल्ने हो फेरि। सकभर तपाईँ सहचालकलाई मजाले सम्झाउनुहोस् के, हेर बाबु यो गरेस्, तेरो काम यति होस्, ढोकाबाट भित्र प्यासेन्जर राम्ररी जस्तै बुढापाका हुन्छन् कोही हिँड्नै नसक्ने है, प्यासेन्जर त तपाईँहरूको त भगवानै हो नि होइन र? उहाँहरू हुनुहुन्छ र त तपाईँहरू सबैको, तपाईँले त उस्तै परे 8-10 जनाको परिवार पाल्नुहुन्छ, एउटा साहु पाल्नु पर्यो, आफू पालिनै पर्यो, अनि सहचालक पालिनु पर्यो, अनि खलासी पाल्नु पर्यो, उस्तै परे ब्याङ्क पनि पालिनु पर्यो। त्यो उस्तै परे ब्याङ्कबाट लोन लिएर निकालेपछि पाल्नु परेन, एउटा सवारी साधनले यति पाल्नुपर्छ के। त्यही भएर जहिले पनि अब तपाईँले यो गाडी अनेक किसिमको कलर हान्नुभएको छ, यो नगर्नुहोस् है। यो कलर हान्नलाई तपाईँले यातायातबाट स्वीकृति लिनुपर्छ, एउटा निवेदन दिएर। भोलि बिहान तपाईँलाई जरिमाना गर्न सक्छ, ट्राफिक किन जरिमाना गर्यो भन्छ, यही कारणले गर्छ। भोलि बिहान यातायात लेखेर पठाइदियो भने 25-30 हजार तपाईँ जरिमाना पर्नुहुन्छ, किन पर्ने? सकभर यो नगर्नु होला। गर्नै मन लाग्छ भने एउटा स्वीकृति लिएर आउनु होला के, यातायातमा निवेदन दिनुहोस्, पाउनुहुन्छ। सकभर तपाईँले ढोका बन्द गर्नुहोस् है, यस्तो नगर्नुहोस्, ढोका बन्द गरेर हिँड्नु होला। हेर्नु त अनेक किसिमको कलर हान्नुभएको छ। नमस्ते हजुर, नमस्ते। कहाँ जाने सर?
के अरे यहाँ गेटकोमा
इमर्जेन्सी केही छ र?
छैन, छैन।
बिमारी कोही छ? बिमारी नहुन्जेल, बिमारी छैन भने यस्तो इमर्जेन्सी नबाल्नु होला कि। हेर्नु त तपाईँको है इमर्जेन्सी बोलेको छ, त्यस्तै इमर्जेन्सी कसरी बाल्ने? अब बिमारी सिमारी केही छ भने त्यस्तो छ भने त बाल्नु होला नर है। ल हजुर बामे, अनि लाइसेन्स बिल बुक त छ, कति वर्ष हुनुभयो?
म 7
हजुर ए 70 हुनुभयो। अब बिस्तारै चलाउनु होला होइन, अब आमालाई पनि बोक्नु भएको छ सकभर। हजुर त अब हामी उमेर अलिकति उमेर गइसकेपछि हाम्रो के हुन्छ, दृष्टि नै अलिक कमजोर जस्तो हुन्छ, सकभर शरीरले पनि धान्दैन के, बिस्तारै बिस्तारै हिँड्नु होला है। हस् नमस्ते हजुर, नमस्ते।
नमस्ते सर।
के छ, आराम हुनुहुन्छ?
हजुर, लाइसेन्स
अनि के छ, कहाँ पुग्ने?
यहाँ चङ्खो
नजिकै हो कि अलि टाढा हो र?
नजिकै। हजुर।
अनि बाबु?
बाबु छुट्टी मामा घर।
ओहो, मामा घर जाने?
हजुर भन न।
सकभर 3जना नहाल्ने भन्छ। अब बच्चालाई त हामीले वास्ता गरेको छैनौँ, अब 13 14 लगभग 12-13 त बाबु हुनुभयो होला होइन? कति वर्ष? 10 वर्ष भयो। कति पढ्ने? ए ल ल है। कहाँबाट आउनुभयो?
यहीँ हो घर, सेली हो सर।
तपाईँ के पठाउमा काम गर्नुहुन्छ?
हजुर हजुर,
हो? अनि यो त भएन त, यो त अनेक किसिमको छ त, यो त हेर्नु त, यो मोटरसाइकल त होइन त यो।
किन्दै यस्तै हो सर, यो सोरुमबाटै किन्दै यस्तै हो टिभीएस।
सोरुमबाट होइन, तपाईँले रिकन्डिसनबाट किन्नुभयो होला नि।
होइन,
सोरुममा कता यो आउँछ त, हेर्नु त यो।
यो नयाँ किनेको सर, यो यस्तै थियो।
टिभीएसको त यस्तो हुँदैन त यो हेर्नु न यो।
मैले केही फेरेको छैन सर,
कति वर्ष भयो तपाईँले यो किनेको?
मैले 5 वर्ष भयो सर यो।
त्योभन्दा 5 वर्ष।
हजुर, लगभग म ट्यान्डम भएकै
यो सेकेन्ड ह्यान्ड किन्नु भएको?
सेकेन्ड ह्यान्ड नयाँ हो सर।
नयाँ त यस्तो त नहुनु पर्ने थियो।
टिभीएस उसमा हेर्नुहोस् सब होइन, मैले केही फेरेको छैन। अझ यो रिङ नपाएर मैले टिभीएसमा रिङ नपाएर मैले यो भिआरको रिङ हालेको कि सर।
सकभर यसमा मोबाइल नहाल्नु होला है, मोबाइल यसमा राखेर नहिँड्नु होला क्या, किनभने चाहिँ तपाईँको ध्यान मोबाइलमै हुन्छ है।
हजुर हुन्छ हुन्छ हजुर
ए छिटो छिटो प्यासेन्जर अब चोक चोकमा बसेर छिटो आउनुहोस् त मलाई लिन भन्ने हुन्छ नि, तपाईँको दिमाग त्यता जान्छ, त्यही भएर सकभर त्यो नगर्नु होला। सर नमस्ते। हजुर नमस्ते, आरामै हुन्छ सर?
नमस्कार। एकदम आराम
सकभर बाबुलाई बिचमा राखे हुन्थ्यो। बाबु अगाडि बस्नुहुन्न है, बिचमा बस्ने हो, यसरी अगाडि बस्नुहुन्न।
हुन्छ। अब
किन बच्चालाई अब आँखामा पुरा अनेक किसिमको धुलोहरू पनि पर्छ, छातीमा हावाले हान्छ, निमोनिया आउने कारण त्यो हो कि। सकभर बच्चालाई सेफ्टी राख्दा राम्रो हो
पछाडि बस नि त है, अब मान
है। त्यस्तो गर्नुहुन्न बाबु, प्रायः मान्दैनन् कि अहिलेको बच्चाहरू जम्मै अगाडि खोज्छन्।
नमान्ने त
मैले त उता तराईतिर धेरैलाई सम्झाएको छु, सकभर बिचमा बस्दा राम्रो हुन्छ। हुन्छ ल ल बाई बाई। सर नमस्ते। हजुर नमस्ते, कहाँबाट आउनुभयो सर?
किलो ट्याङ्गो 53 किलो 46
म पाँच
कहाँ जाने?
कार्यक्रम समापन भएको छ है।
घर जानु ससुराली आएको।
सकभर बच्चाहरूलाई यसरी अगाडि नराख्नु होला।
बच्चालाई बिचमा राखेर सेफ्टी राख्ने।
सुन्नुभयो सुन्नुभयो
भोलि बिहान
त्यो बच्चा नजानेर हो भन्दैन तर सर यिनलाई
के हुन्छ भने बच्चालाई अलिकति केही बाइचान्स कतै एक्सिडेन्ट भयो भने बच्चा यसरी छुटेर जान्छ कि अगाडि, त्यसैमा सवारी साधन कुनैमा ठोकियो भने के हुन्छ? पहिला हामीले सानो बच्चालाई सुरक्षित गर्ने हो कि
सर, अलिकति
यिनी नमानेर हो क्या।
मान्ने है। अबदेखि कति पढ्नुहुन्छ? वानमा हो? वानमा पढ्ने मान्छे त ज्ञानी हुन्छ नि होइन? अबदेखि नबस्ने है, बिचमा है।
अबबाट गुड गर्ल हुनु।
ल, यिनी रङ्गाउनु त मिल्दैन त, यिनी पाउँदैन त है। तपाईँले त त्यो सबै गर्नलाई यातायातमा अनुमति लिनुपर्छ, एउटा निवेदन दिए पनि पाउनुहुन्छ। तपाईँ कहाँबाट आउनुभयो?
त्यो जलजलेबाट गएर आएको।
यो किन हाल्नु भएको छ त? हेर्नु त, यो तपाईँलाई रहर लाएर हाल्नुभयो कि के गर्नुभयो यो? हो, यही भएर हो के जरिमाना काट्ने अनेक किसिमले। तपाईँलाई त्यसै त जरिमाना काट्दैन कसैले।
हजुर।
अनि नम्बर हेर्नु त, यहाँ आउनुहोस्। यस्तै हुन्छ हजुरहरूको नम्बर। अनि यो त प्लास्टिक त हाल्न पाइँदैन नि त नि। हो, यो नम्बर क्लियर, यसको नि मापदण्ड हुन्छ नम्बर प्लेट। ए भाइ यता रोकौँ, स्टार्ट गरिराखौँ त, स्टार्ट गरौँ त।
न्युट्रलमा राख्नु। नम्बर हेर न, खै कति नम्बर हो तपाईँको यो?
अनि अब यसैमा तपाईँहरूलाई अहिले यातायात जरिमाना उस्तो पऱ्यो, तपाईँहरूलाई रहर लाग्छ भने अहिले हामी मोडिफाईको लागि पठाइदियो भने तपाईँले 7,500 फोकटै तिर्नुपर्छ।
होइन सर, त्यो निकालिदिइहाल्ने अनि
अनि टर्निङमा उही सुताएर हिँड्नुहुन्छ तपाईँहरू, सुताएर हिँड्दा त उयो हात भाँचिने के भाँचिने हुन्छ त।
होइन, सुधाएर हिँड्नु।
सकभर केही नहोस् भन्ने हाम्रो कामना हो तपाईँहरूलाई है। बाइक त सकभर 30-40मा हिँड्नुहोस् न तपाईँहरू, केही हुँदैन, सुरक्षित हो आफै तपाईँहरू।
बिस्तारै आएर
तपाईँहरू त
नम्बर के भएर भाँचे हेर न
होइन, अहिले लडेर हो त्यो।
ए
अनि सुताएर हिँड्ने त अनि पल्टिन्न,
होइन, त्यहाँ जलजरे गएको थिएँ अनि त्यहाँ ढुङ्गाले लागेर परेको क्या।
ढुङ्गाले नआएन आफै पल्ट्यो भन्नु न, सुताउनु भयो होला बाइक,
सुताउने ठाउँै छैन सर, पुरै त्यो ढुङ्गै ढुङ्गोको बाटो छ। अनि
मापा त गर्नु भएको छैन।
पुवन
अर्कोवाला ट्याब्लेट सेब्लेट
केही छैन सर, त्यो
कहाँबाट आउनुभयो?
अहिले त भर्खर जलजरेबाट आएको, घर उता।
घर कता? रौतहट हो। उतै बस्ने कि यतै बस्नुहुन्छ?
यहीँ बस्ने हो लेखनाथ।
कति भयो यहाँ बस्ला?
म मेरो 5 वर्ष भयो।
ए भाइको 9 वर्ष भयो। सकभर त्यस्तो नगर्नु होला। बाहिरबाट आउने तपाईँहरूको गाउँतिरबाट आउने साथीहरूलाई नि आफूले कसरी हुन्छ राम्ररी घुमाइ फिराइ गर्ने है। आफूले नै त्यस्तो यो पाराले हिँड्यो भने त उनीहरूले पनि के सोच्छ, यो सकभर यो प्लास्टिक प्लेटै हाल्न पाइन्न नि त। यो
हुन्छ सर, अब यो भाँचिसक्यो, चेन्जै गर्नुपर्छ दुइटै।
तपाईँले त सबै चेन्ज गरिराख्नु भएको छ।
ट्याङ्गो 6 रोजर।
यता हेर्नुहोस् त,
ट्याङ्गो 6 खिचेको भएको घाइतेको अवस्था अपडेट गर्नु।
मैले भोलि बिहान। नमस्ते हजुर, नमस्ते, के छ, आरामै हुनुहुन्छ? कहाँ पुगेर दिनमा कति ट्रिप गर्नुहुन्छ? 3-4 ट्रिप। अनि सुन्नु, तपाईँ दिनमा 3-4 ट्रिप जस्तै ओभरलोड त सकभर बोक्नुहुन्न, मलाई थाहा छ, क्लियर बोक्नुहुन्छ। सकभर तपाईँहरूलाई मैले के भन्छु भने 3 ट्रिप 4 ट्रिप हतार हतार गर्नु नहिँड्नु होला है। आफ्नो शरीर छ त सबै छ, पहिला शरीरको ख्याल गर्नु होला। आफू थकित छ भने पहिला 1-2 घन्टा भयो भने आराम गर्नुहोस्, अनि त्यसपछि बल्ल सवारी साधन लिएर हिँड्नु होला। सकभर तपाईँहरू यो टिप्पर भनेको त कस्तो छ भने अलिकति कुनै सवारी साधन आएर यसमा ठोक्यो भने त्यो सक्यो है। यो किनभने चाहिँ अहिले टिप्परलाई के भन्छ थाहा छ तराईतिर? अब त्यो त मैले अब भ्याट्टै तपाईँहरूलाई नभनौँ, सकभर टिप्पर आतङ्क भन्छ के। सकभर आफूहरू जोगिङ, तपाईँले लगभग 50-60को स्पिडमा हिँडिदिनुहोस्, त्यो मोटरसाइकलवाला हल्लिन्छ कि, यस्तो हावाले पनि त्यस्तो गराउँछ कि। यो त 6 चक्की हो, अझ तराईतिर 10-12 चक्की नि हुन्छ त्यो। अनि त्यसमा नि उस्तै परे 24, 25, 30 टन पनि हालिदिन्छन् मालहरू है, त्यसरी नै हिँड्छन्। सकभर तपाईँ यो बाटोमा हिँड्दाखेरि बिस्तारै हिँड्नु होला, किन यहाँ सवारी साधनहरू धेरै मोटरसाइकलहरू हुन्छ, मोटरसाइकल कस्तो कट हान्छ हेर्नु त, स्वाट लिएर ऊ अस्ति नै घटना देख्नुभयो नि हो, यसरी आएर पस्दिन्छन् भित्र। सकभर आफू जोगिने अरूलाई पनि जोगाउने कि।
माछा परेन,
हजुर माछा मार्न जानुभयो?
बल्छी खेलौँ भनेको माछा परेन कि, एउटा नि परेन।
ए सुन्नुहोस् हजुरहरूलाई मैले के भन्छु भने बिन्ती एउटा, सकभर सवारी साधन हजुरहरूले चलाउनुहुन्छ नि, कुनै पनि जस्तै चेक जाँच भइरहेछ, सकभर स्वाट्ट गाडी फर्काउने भाग्ने सकभर नगर्नु होला।
होइन, त्यो त कहाँ हुन्छ नि,
भयो भने के भन्यो भने गल्ती त ऊ त्यसरी भागे, ऊ त्यसरी घुमाएर भागिदिनु, उहाँहरूले गर्दा सोझो सादालाई बड्याममा अनि ठक्कर दिने कारण त्यो हो कि सकभर नघुमाइदिनु छ भने सर म अहिले आज कागज लिनु बिर्सेँ है, मेरो त छन् त थियो बिर्सेँ भनेपछि मजाले त्यसरी जबरजस्ती कसैले काट्दैन के।
होइन त नि। अनि बिर्स्यो भने त्यो रिक्वेस्ट त पाइयो नि त, त्यसो त रनिङ भाग्नु त पाइएन नि त। हो त,
सकभर यहाँ यो अब बिचरा स्वाट्ट घुमाइदिन्छन् अनि ऊ अर्कोले ऊ घुमाउनलाई ऊ अब यसरी घुमाएर भागिदिन्छन् होइन, यसो गर्नुहुन्न, उताबाट आउने के हुन्छन् त्यसले बिचरा ठगिन्छ के होइन सर।
ऊ भाग्यो।
त्यही त म अब त्यो भाग्नु पर्दैन के सर, मेरो यस्तो थियो है, मैले लिउन बिर्सेँ के गरौँ भने, हामी त तपाईँहरूको सुरक्षाको लागि बसेको हो नि त होइन र, तपाईँहरूलाई खेदो गर्नु त बसेको होइन। मजाले मैले कति छोड्दैछु कति त्यो सकभर छोडिदिन्छौँ हामी सबै, सकभर त्यो नहोस् भन्ने हाम्रो कामना हो कि। हुन्छ हुन्छ सर, हस् हस्।
दर्शकवृन्द, आज हामीले लेक साइडभन्दा थोरै माथि जुन यो गैराको चौतारा भन्ने गरिन्छ, फेवा किनारमा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ र हेऱ्यौँ के कस्तो रह्यो आजको ट्राफिक चेक जाँच। हामी कुराकानी गर्दै हुनुहुन्छ। यो ट्राफिक चेक जाँचको कमान्ड गर्नुभएका जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका रञ्जित आचार्यसँग फेरि के कस्तो रह्यो आजको यो चेक जाँच हामी कुराकानी गर्दछौँ। कस्तो रह्यो आजको चेक जाँच बताउनु?
चेक जाँच त सर यो हाम्रो नियमितै हुन्छ, सकभर शनिबार यो बिदाको दिनमा विशेष मापसीहरू लापसी सकभर सवारी साधनहरू मापसी गरेर नचलाउनु भनेर उहाँहरूकै लागि नै हो, उहाँहरूको जीव झन् सुरक्षित होस् भनेर। अहिले पनि दुईवटा मापसी भेटेकै छ। सकभर यसरी मापसी गरेर सवारी साधन नचलाउनु मेरो अनुरोधै हो। अनि मोडिफाई गरेर नि हिँडेकै छन् प्रायः सवारी साधनहरू, अधिकांश फल्ट देखिने भनेको बाइकमा हो। अहिले बाइकमा हेर्नु न, अब यहाँ चेकजाक हुन्छ होइन, त्यस्तो गल्ती छ भने हामी सकभर छोडिदिन्छौँ उहाँहरूलाई, मेरो सर यस्तो गल्ती छ भने हामी उहाँहरूको लागि उहाँहरूलाई सताउन बसे होइन नि बाटोमा, केही सुझाव छ भने हामीले नि मजाले सर मेरो आज ल्याउन बिर्सेँ है भनेर छोडिदिन्छौँ उहाँहरूलाई, केही छैन। उहाँहरूले आएर भनेको भए स्वाट्ट मोड्यो भने उताबाट आउने सवारी साधनसँग ठोकिन्छ बिचरा, उहाँ अर्को सवारी साधनलाई थाहा हुँदैन नि त, एक्कासी उहाँ आएर मसँग ठोकिनुहुन्छ भने एक्कासी उहाँहरूले मोडिदिनुहुन्छ। सकभर यही नै हो कि मोटरसाइकलबाट बढी फल्ट हुने कारण यही हो, ठाउँ ठाउँमा स्वाट स्वाट काटिदिनुहुन्छ कि उहाँहरूले। अब
तपाईँलाई के भन्छन् भने यो घुम्तीको छेउमा जहाँ टर्निङ छ, नदेखिने ठाउँ छ, त्यहाँ झुक्क्याएर चेकिङ गरिदिनुहुन्छ अनि त्यहाँ जोगिन खोज्दाखेरि बढी दुर्घटना भएको छ भन्छ।
होइन सर, यस्तो हो, जस्तै हाइवेमा नि चेकिङ हुन्छ है, हाइवेमा कसरी चेकिङ हुन्छ नि, हाइवेमा चाहिँ अब जस्तै एक लेन सर्लक्क हामीले बोर्ड राखेर एक लेनमा सर्लक्क सवारी साधन एक लेनमा हाल्छौँ, अनि प्रत्येक स्टेप स्टेप गरेर सब सवारी साधन चेक गर्छौँ। अनि हाइवे कहिलेकाहीँ अब जस्तै अफरोड पनि हेर्नु पर्छ, अफरोड हुँदाखेरि कस्तो हुन्छ नि, जस्तै अब लेक साइडतिर अत्याधिक मापसे गरेर सवारी साधन चलाउने भएको हुनाले कहिले कहिले अब यतातिर स्टेट बाटो छैन, स्टेट बाटो नहुँदाखेरि कहिले कहिले अब यहाँनिर अलिकति सम्म खालको छ, अब यहाँदेखि अलि अगाडि झन् टर्निङ छ, त्यही भएर सानो स्पेस भयो नि हामी ठाउँ खोजेर नि बस्ने गरेको
भनेको ट्राफिक नियमको पूर्ण पालना गरेर आफू सुरक्षित भएर चलाउनुहोस् होइन, जहाँ चेकिङ भए पनि तपाईँ भाग्नु पर्दैन, डराउनु पर्दैन होइन।
पर्दैन।
के भन्नु छ समग्र जो चाहिँ ट्राफिक प्रहरीदेखि डराउनु पनि भएको छ होइन, यात्रा गर्नु चाहिँ गर्नै पर्छ होइन, समग्र पैदल यात्रुलाई, सवारी चालकलाई?
मैले त के भन्छु भने सकभर पैदल यात्रुहरूलाई म प्रायः पृथ्वी चोकमा साँझ बिहान नै खटिरहेको हुन्छु पिक our टाइममा।
हजुर,
सकभर मैले सबैतिर चारै कुनामा गएर सम्झाउँछु। मैले सकभर त्यो रेड लाइटमा सर्लक्क कहिले बिचराहरू थाहा हुँदैन अधिकांशलाई, स्वाट्टै झुकेर आउनुभयो भने बिचमा आइल्यान्डको बिचमा राखेर त्यो अनि कुनै पनि सवारी साधनले त्यो ती नै मोटरसाइकल चाहे स्कुटी चाहे कुनै सवारी साधन आयो भने बाइचान्स कटिसकेका हुन्छ नि रेड लाइट लाग्ने बित्तिकै, तिनलाई पनि एकछिन सम्झाउँछु, यस्तो नगर्नुहोस्, सकभर बायाँ लेन च्यापेर हिँड्नुहोस्। त्यस्तै आपतकाली आयो भने बायाँ बायाँ लेन च्यापेर हिँड्ने हो, आफूलाई हतार छ भने बायाँ लेन च्यापेर हिँड्ने हो। अधिकांशलाई थाहा छैन। अनि त्यसपछि रेड लाइट बोलिरहेको हुन्छ, हाम्रो रेड लाइट पनि बिग्रिएको छ है त्यहाँ, सकभर पैदल यात्रीको लागि रेड लाइट बिग्रिएको छ, त्यो बनाउनु पर्ने आवश्यक देखेँ मैले त्यहाँ। सकभर म यो हाम्रो पृथ्वी चोक वरिपरि म बसुन्जेल कसरी हिँड्ने लाइटमा, अनि त्यसपछि सवारी साधन कसरी छिटो छरितो हुन्छ, यो सबै म लगभग 15-20 दिनमा म लगभग क्लियर पार्छु जस्तो लाग्छ मलाई। मेरो अनुभव चाहिँ त्यही, लगभग मैले 3 वर्ष काठमाडौँ काम गरेर बसेँ नि, त्यो आधारले यहाँको लगभग काठमाडौँ जस्तै तरिकाले छिटो छरितो सवारी साधन चलाउँछु भन्ने मैले दृढ विश्वास ल्याएको छु। हस् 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 नमस्ते।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै दर्शकवृन्द, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा गरिएको यो ट्राफिक चेक जाँच जस्ताको तस्तै हामीले प्रस्तुत गरेका छौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा भने हामी प्रस्तुत गर्दैछौँ देशकै यात्रुवाहक सवारी साधन सञ्चालक कम्पनी मध्येको ठुलो मध्येको एक पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको अधिवेशन नजिकिँदैछ। साथसाथै यो कम्पनीले कतिलाई रोजगारी दिइरहेको छ, यहाँ लगानी कति भइरहेको छ र वर्तमान अवस्थामा यातायातका साधन सञ्चालनमा के कस्ता कठिनाइका छन् अथवा भनौँ कठिनाइहरू भइरहेका छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीसँग कुराकानी गरेका छौँ। दर्शकवृन्द, यति बेला हामी देशमै ठुलो मध्येको एक यात्रुवाहक बस सञ्चालन गर्ने कम्पनी पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको केन्द्रीय कार्यालयमा छौँ र आज हामीले पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले गरिरहेका काम, दिइरहेको सेवा प्रवाह, रोजगारी र यसको आगामी नेतृत्वका सन्दर्भमा पनि चर्चा गर्नेछौँ र यो कार्यकालमा के कसरी कामहरू भइरहेको छ भन्ने सन्दर्भ र यातायात क्षेत्रमा देखिएका चुनौतीका सन्दर्भमा छोटो कुराकानी गर्नेछौँ। हामीसँग यति बेला सँगै हुनुहुन्छ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसी। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी भन्ने बित्तिकै देशमै ठुलो मध्येको एक यात्रुवाहक यातायात सञ्चालन गर्ने कम्पनी भनेर त सबैले बुझ्ने विषय नै भइहाल्यो होइन। समग्र यो यातायात क्षेत्रका समस्याहरूको विषयमा ठुलो संस्था भएको हिसाबले तीसँग जुझ्ने, बुझ्ने र समस्या समाधानका लागि पहल गर्ने संस्था पनि भन्दाखेरि पक्कै फरक नपर्ला। कसो हो?
ठिकै हो।
ठिकै हुन्छ होइन? कस्तो छ अहिलेको अवस्था?
सर्वप्रथम त केन्द्रभाग मिडियालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु समय उपलब्ध गराउनु भएकोमा। र अहिले नेपालको पब्लिक ट्रान्सपोर्ट को अवस्था अलिकति
हजुर
अभिभावकविहीन अवस्थामै छ।
हजुर
यो हामी सबैले बुझेको कुरा हो। राज्यको नीति निर्माण तहमा पब्लिक ट्रान्सपोर्ट को प्रतिनिधित्व हुन नसकेका कारणले यो क्षेत्र प्रत्येक वर्ष पछाडि पर्दै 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 गएको छ र यो प्राथमिकतामा, राज्यको प्राथमिकतामा परेन। जबसम्म सार्वजनिक यातायातलाई राज्यले प्राथमिकतामा राख्दैन र सार्वजनिक यातायातको विकास बिना कुनै पनि राष्ट्रको विकास गर्ने विकास सम्भावना पनि छैन र विकासको सम्भागको रूपमा र पहिलो पाइलाको रूपमा सार्वजनिक यातायात नै हो। र यसमा यात्रुवाहक पनि पर्छ, मालवाहक पर्छ, ढुवानी लगायतका सबै सवारी साधनहरू यो भित्र पर्छन्। यसमा सार्वजनिक भन्नुसाथ सबै परे। त्यो तिनीहरूको चाहिँ प्रत्यक्ष कन्सर्न कहाँनिर हुन्छ भन्दा आम नागरिकसँग जोडिएको विषय हो र यो आम नागरिकसँग जोडिएको विषयलाई राज्यले प्राथमिकता राख्न पर्ने नपर्ने भन्ने विषयमा हामी आम नागरिकले, संस्था सञ्चालन गर्ने व्यक्तिले अथवा चाहिँ पत्रकारहरूले उठान गरिरहनु पर्ने विषय होइन। राज्यले स्वाभाविक रूपमा यसलाई प्राथमिकतामा राखेर र पब्लिक ट्रान्सपोर्टका समस्याहरू के हुन्, ती समस्याको पहिचान र समाधान गर्ने सन्दर्भमा राज्य संवेदनशील हुनुपर्ने ठाउँमा भएको अवस्था चाहिँ छैन। र यसलाई विभिन्न कम्पनी प्रणालीहरूले हिजो समितिको नाममा सिन्डिकेट गरे र यिनीहरूले बर्मलुट गरे, सडक बेचेर खाए भन्ने चाहिँ आरोप लाए। आरोप लगाइसकेपछि फेरि हामी के भयो, ती समितिहरूलाई चाहिँ सङ्घ संस्था 2034 अनुसार स्थापित भएका र नेपाल सरकारको तत्कालीन कानुन भनौँ अथवा वर्तमान सङ्घ संस्था 2034 अहिले पनि अलरेडी सञ्चालनमै छ, जीवितै छ, त्यो चाहिँ मृत अवस्थामा छैन र सङ्घ संस्था 2034 अन्तर्गतका केही प्रावधानहरू मृत अवस्थामा चाहिँ छन्। र सम्मानित सर्वोच्च अदालतले पनि सङ्घ संस्था खारेज गर्ने विषयलाई चाहिँ अहिले फैसला गरेर यो चाहिँ सिडिओको अधिकारको कुरा हो, राज्यले खारेज गर्न मिल्दैन भनेर चाहिँ एउटा फैसला पनि गरेको अवस्था सम्मानित अदालतले फैसला गरेको छ। र अहिले अब सडक बेचेर खाए भन्ने भन्दा पनि अब समिति हुँदा त चाहिँ साह्रै समस्या नै भयो र समितिबाट कम्पनीमा लैसकेपछि अब यो देशको पब्लिक ट्रान्सपोर्ट अम्फट हुन्छ भन्ने कुरा जुन तत्कालीन अवस्थाको प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ उहाँकै कार्यकालको पहिलो एजेन्डा मलाई लाग्छ मिडियामा अफ the record पनि होला, मिडियामा चाहिँ नि सरकारको पहिलो प्राथमिकता के हो भनेर चाहिँ हेऱ्यो भने त्यो तत्कालीन अवस्थाको 2074 सालको त्यसमा मलाई लाग्छ सङ्घ संस्था खारेज नै पर्छ होला, पहिलो कुरा प्राथमिकतामा त्यो पर्छ। त्यसले गर्दा त्यसपछि के भयो त समग्रतामा व्यवसायहरूको अवस्था के रह्यो, सञ्चालन विधि के रह्यो र आम नागरिकले के सुविधा पाए र कम्पनीमा गइसकेपछि त पृथक हुनुपर्ने हो नि सोचाइमा, तर पृथक हुन सकेन। जे थियो त्यसैलाई हामीले चाहिँ एउटा नाममा परिवर्तन गऱ्यौँ कम्पनी, तर सञ्चालन विधि, सडक, सवारी ऐन 2049, सवारी तथा यातायात व्यवस्था नियमावली 2055, यी सबै के हुन् त भन्दा तत्कालीन अवस्थाकै कानुनका आधारमा हामी निरन्तरता लिएर अगाडि बढ्यौँ र कम्पनी ऐन 2063 को दफा 9(1) कलाई संशोधन गरेर यी असीमित सेयर सङ्ख्या भएको कम्पनी भनेर रूपान्तरण किन गरियो त भन्दा कम्पनी ऐनमा चाहिँ 100 जनाभन्दा बढी आबद्ध भएर कम्पनी खोल्न नपाइने प्रावधान थियो र हाम्रा धेरै कम्पनीहरू के भयो भन्दा 100 जनाभन्दा बढी सेयर सदस्य भएका कारण असीमित सेयर सङ्ख्या भएको कम्पनीमा यी रूपान्तरण चाहिँ गरेर कानुन संशोधन गरेर व्यवस्थापन गर्यो। गरिसकेपछि केही परिवर्तन हामीले महसुस गरेका छैनौँ। हामीले सञ्चालन गर्ने होइन,
भनेको कम्पनी हुँदा र हिजो समिति हुँदाखेरि त्यसको तात्विक अन्तर तपाईँले पाउनुभयो।
केही फरक छैन। हामीले कर तिर्ने कुरामा अलिकति ट्रान्सपरेन्टली हामीले कर तिरेका छौँ, त्यसमा चाहिँ हामीले त्यो कुरा गर्व गर्नुपर्छ। हामीले हिजोको कर तिरेको कुरालाई कर तिरेनन् भन्ने सम्म नै व्याख्या थियो, त्यसलाई हामीले एडभान्स कर तिर्ने हामी नै हो होइन। हामीले कहाँ कर तिरेका छौँ? यातायात व्यवस्था कार्यालयमा कर तिरेका छौँ र कम्पनी भइसकेपछि त आन्तरिक राजस्व कार्यालयमा तिर्न पर्ने हो नि हामीले कर, त्यो पनि छैन होइन।
ठिकै छ, अब तपाईँले नेतृत्व गरेका कम्पनी
भन्न खोजेको कुरा मैले भन्दैछु, यसरी चाहिँ हामी अगाडि बढ्दै गर्दा तात्विक अन्तर केही पनि देखिएन। सञ्चालन विधि त्यही हो, सडक त्यही हो, कानुन त्यही हो, यात्रु तिनी हुन्, सवारी साधन तिनी, कोही चेन्ज त छैन। त्यसले गर्दा खासै चेन्ज हुन सकेन। नसकिसकेपछि अहिले चाहिँ सम्मानित अदालतले फैसला गरेको कुरालाई पनि कम्पनी समितिहरूलाई चाहिँ पुनर्जीवित गर्ने फैसला गर्यो, कार्यान्वयन किन हुन सकेन त्यो तपसिलको विषय हो। त्यो विषयमा यातायात राष्ट्रिय महासङ्घले आफ्नो ठाउँबाट पहल गरिरहेछ र पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थापन गर्ने दायित्व सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सरकारका आफ्ना आफ्ना अर्गानहरू छन्, आफ्ना अङ्गहरू छन्। प्रदेश सरकारले कानुन त्यही अनुसार बनाएको छ, सङ्घीय सरकारले कानुन त्यही अनुसार बनाएको छ, तर व्यवसायको सन्दर्भमा र आम नागरिकले चाहिँ प्रतिफल पाउने गरी कहाँनिर कानुन बन्यो भन्ने प्रश्न मेरो यहाँ सरकारसँग यहाँनिर हो क्या। कम्पनी आइसकेपछि त मैले भन्दैछु, कम्पनी आइसकेपछि कम्पनीले चाहिँ दिनेको सुविधा र समितिले सुविधाको पब्लिकलाई दिने डेलिभरी त चेन्ज हुनु परै परेन, त्यो चेन्ज त केही पनि छैन, आउनु पर्थ्यो।
ठिक छ, म तपाईँकै कम्पनीसँग अलिकति कम्तीमा फरकपना आउनु पर्दथ्यो, अपेक्षा त्यही थियो, भएन होइन।
के भयो त? अपेक्षा हो नि त, तपाईँहरूले पत्रकारले भनिदिनु पर्यो, अपेक्षा त हो त। तपाईँ पनि तत्कालीन अवस्थामा पत्रकारकै रूपमा हुनुहुन्थ्यो त्यो बेला। हामी एउटा व्यवसायिक अवस्थामा थियौँ, हामीलाई धरपकड गरियो, हामी भाग्न पर्ने स्थिति बन्यो, हामीले अपराधै गरेर मान्छे मारेर आए जस्तो स्थिति बन्यो। तर पनि हामीले चाहिँ कम्पनीमा गइसकेपछि ठुलै परिवर्तन होला, ओ कम्पनीमा सञ्चालन गरेका छौँ, कम्पनीका मालिकहरू भएको छौँ भन्यौँ, तर तात्विक भिन्नता केही पनि देखिएन।
ठिक छ, देशको पृथ्वी राजमार्ग होइन, पोखरादेखि अहिले त यो देशकै पर्यटकीय राजधानी भएर घोषित भएको पनि छ होइन।
हजुर, एकदम एकदम
पर्यटकीय राजधानीदेखि सङ्घीय राजधानीसम्म जोड्ने पृथ्वी राजमार्ग र त्यसको नामबाट स्थापना भएको कति 2029मा हो क्यारे होइन।
29 सालमा।
यो लामो यात्रा तय गरेको छ पृथ्वी राजमार्ग तत्कालीन समिति, अहिलेको कम्पनीले होइन। यो गरिरहँदाखेरि यसको दुई कार्यकाल यहाँले नेतृत्व गर्नुभयो क्यारे कम्पनी भएपछि होइन। यसको अवस्थाको कुरा गरौँ न अलिकति, हिजोको सहजता र आजको सहजता अथवा चाहिँ हिजोको अप्ठ्यारो र आजको सहजता के छ तुलना गर्दा?
यस्तो छ, अब अहिले मैले पृथ्वी बस सञ्चालक तत्कालीन समिति हुँदै अहिले कम्पनीमा आउँदा म 18 वर्षको इतिहास छ मेरो यो संस्थामा काम गर्न थालेको।
हजुर हजुर
18 वर्षको इतिहासमा अहिले झन्डै दुई कार्यकाल, 3-3 वर्षको कार्यकाल हुन्छ, 6 वर्ष मैले चाहिँ कम्पनीमा नै यो संस्थालाई ड्राइभ गरेको छु।
हजुर
र यो 6 वर्षको अनुभव र 18 वर्षको अनुभवलाई मैले व्यक्त गर्नुपर्दा यहाँहरूमा आज खासै मैले अघि नै भने त्यति तात्विक भिन्नता चाहिँ केही छैन होइन। तर तत्कालीन अवस्थामा हामीले समितिको चाहिँ नामबाट 2029 सालमा यो संस्था दर्ता भयो, 35 सालमा विधिवत रूपमा दर्ता भयो र काठमाडौँमा यसको केन्द्रीय कार्यालय थियो। पछि पोखरा स्वर्गीय हाम्रो चाहिँ पूर्व अध्यक्ष हर्कबहादुर गुरुङले चाहिँ पोखरामा ल्याउने र यो संस्था दर्ता गर्ने सन्दर्भमा निकै ठुलो चुनौतीको सामना गरेर यो संस्था दर्ता भयो।
हजुर
त्यति बेला संस्था दर्ता गर्ने विषय नि चानेचुने विषय थिएन, एकदमै जटिल थियो भन्ने बुझ्छौँ। अब म 27 सालमा जन्मेँ, 29 सालमा भनेपछि अब म एउटा चाहिँ घिर्सँदै गरेको अवस्थामा थियो यो संस्था दर्ता हुँदा। र अहिले आइसकेपछि हामी चाहिँ तत्कालीन अवस्था न्यून गाडीबाट सञ्चालन भएको संस्था, 3टा गाडी भनेर सुनेको छु मैले, 3टा गाडीबाट सञ्चालन भएको संस्था अहिले हामी झन्डै 1400 सवारी साधनहरू विभिन्न प्रकृतिका माइक्रो बस, मिनी बस, दुई सापट्टि लामो गाडीहरू, अत्यन्त सुविधा सम्पन्न स्तरीय गाडीहरूसहित हामी झन्डै 1400 सवारी साधनहरू, अहिले इभी गाडीहरू पनि हामीसँग चाहिँ करिब करिब 200 इभी गाडीहरू पनि हामीसित अहिले एफिलिएटेड भएको छन् र हामी होइन 1400मै एफिलिएटेड भएर हामी चाहिँ 1400 सवारी साधनहरूसहित हामी अहिले चाहिँ मुलुकको यात्रुवाहकको सन्दर्भमा दोस्रो संस्थाको रूपमा हामी चाहिँ अहिले सञ्चालनमा छौँ।
1400 प्लस। हजुर
र अब हाम्रो चाहिँ संस्थाको सन्दर्भमा 1400 सवारी साधनमा अहिले करिब करिब 3जना चालक सहचालकको हिसाबले 4200 सरदरमा चाहिँ 3500 जना मान्छेहरू चाहिँ प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन् यो स्टाफको हिसाबले। र हामीसित झन्डै 400 कर्मचारीहरू हामीसित आश्रित छन् र 400 कर्मचारीका एउटा कर्मचारीको 3जनाको परिवार हो भने करिब 1200 जना राखौँ र यतातिर चाहिँ नि 3500 जनाको पनि तपाईँको चाहिँ 3जनाकै दरले राख्यौँ भने 35 त्यहाँ चाहिँ 10,500 करिब करिब 15,000 मान्छेहरूले प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। र हामीले यात्रुवाहकको सन्दर्भमा हामीले देशको करिब करिब 63 जिल्लामा हाम्रा सवारी साधनहरूले चाहिँ टेकेर आम यात्रुहरूलाई चाहिँ प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुसम्म, मुस्ताङको चाहिँ केरला नाकादेखि चाहिँ सुनौलीसम्म, त्यसपछि महेन्द्रनगरदेखि काँकडभिट्टासम्म लगायतका विभिन्न दूरदराजहरूमा एकदम कठिन परिस्थितिमा पनि चाहिँ पहाडका कुना कन्दराहरूमा हामीले सेवा दिएर आफ्ना चाहिँ आम यात्रुहरूलाई चाहिँ सुविधा दिएका छौँ। र हिजो मलाई लाग्छ यही मिडियाहरूमा तपाईँहरूले चाहिँ उठान गरेका कुराहरू पृथ्वी राजमार्गका सवारी साधनहरू चाहिँ हरनबाहेक सबै बज्ने भन्ने चाहिँ एउटा बाक्लै रूपमा मिडियामा चाहिँ आउने स्थिति थियो। त्यसलाई हामीले चाहिँ मेरो कार्यकालमा आइसकेपछि अहिले हामीले चाहिँ नेपालकै उत्कृष्ट सवारी साधनहरू चाहिँ सञ्चालन गर्ने र त्यसमा चाहिँ विशेष गरी सवारी साधनलाई चाहिँ स्तरीयता दिने कुराको सन्दर्भमा हाम्रो संस्थाका संरक्षक र जगदम्बा ट्राभल्सका चाहिँ प्रोप्राइटर र वरिष्ठ यातायात व्यवसायी केशव अधिकारीको चाहिँ अत्यन्तै महत्त्वपूर्ण योगदान छ। मैले उहाँलाई सम्झिन चाहन्छु, हाम्रो संरक्षक हुनुहुन्छ।
ठिक छ, यहाँनिर आउला, यहाँनिर आउला। 3वटा बसबाट सुरु गरेका थियौँ भन्नुभयो होइन, 3वटा त्यति बेला चालक सहचालकको व्यवस्था थियो होला होइन, 3 दुना 6 जना भयो।
हजुर हजुर, थियो थियो थियो, हजुर,
कार्यालय सञ्चालन गर्नु पर्यो होला भनेको 8-10 जनाबाट लाई प्रत्यक्ष सेवा दिएर सुरु गरेको सानो पुँजी कतिमा त्यति बेला मूल्याङ्कन गर्नुभएको छ?
सामान्य कर्मचारीहरूको सामान्य सानो पुँजीबाट त्यसो मूल्याङ्कन मलाई चाहिँ छैन। त्यति बेलाको त न्यून मात्रामा चाहिँ एउटा गाडीको मूल्य पनि सस्तो पर्थ्यो भन्ने बुझ्छु मैले, त्यो चाहिँ मूल्याङ्कन गरेको छैन।
आज कति पुग्यो होला यसको आकार पुँजीको हिसाबले?
यसको आकारको हिसाबले कुरा गर्ने हो भने करिब करिब 10 अरबभन्दा बढी चाहिँ लगानी चाहिँ हाम्रो होला, 10 अरबभन्दा बढी चाहिँ लगानी चाहिँ हाम्रो बिचमा, हाम्रा सवारी साधनको बिचमा होला भन्ने लाग्छ मैले अहिले सामान्यतया हेर्दा।
10 अर्बभन्दा बढी लाग्यो।
किनभने एउटा गाडीको मूल्य 1 करोड 1.25 करोडसम्मका गाडीहरू हामीसँग छन्। करिब करिब चाहिँ पुराना गाडीहरू विस्थापन भएको हुनाले करिब 9-10 अरबको लगानी चाहिँ हामीसँग अहिले आश्रित परिवारहरू 9-10 अरब लगानी निजी लगानीबाट, फेरि यो कुनै सरकारको आइएनजिओ कुनै बैङ्क वित्तीय संस्थाहरूको डोनेट होइन कि यो नितान्त व्यवसायहरूले आफ्नो निजी लगानीलाई बैङ्क वित्तीय संस्थासँग लोन लिएर लगानी गरेको 9-10 अरब लगानी चाहिँ हाम्रो बिचमा चाहिँ छ र यति मान्छेहरू हामीसँग आश्रित छन् र हामीले अहिले चाहिँ अत्यन्तै स्तरीय गाडीहरूबाट हाम्रो सेवा प्रवाह गरिरहेछौँ र सेवा प्रवाह गर्ने क्रममा आम यात्रुहरूलाई अहिले चाहिँ सन्तुष्टि हामीले चाहिँ दिएका छौँ। अब सन्तुष्टि पाउनु भएको छ छैन त्यो तपसिलको कुरा हो, तर हामीले सन्तुष्टि दिएको महसुस गरेका छौँ। र अहिले पृथ्वी राजमार्गको सवारी साधन भन्न साथ मान्छेहरूलाई हिजोको जुन एउटा अलिकति हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक थियो, अहिले त्यो दृष्टिकोणलाई सकारात्मक बनाएको कुरा सबभन्दा महत्त्वपूर्ण उपलब्धि कुरा मैले यसलाई लिएको छु मेरो कार्यकालमा।
अब 77वटा जिल्लामध्ये कति 73 भन्नुभयो, 63 जिल्लामा
63 जिल्लामा हाम्रा सवारी साधनहरूले चाहिँ पाइला टायरको चाहिँ टेकेर जाने आउने क्रम सबै ठाउँमा त सेवा प्रदाय कार्यालय छैन, तर हाम्रो चाहिँ डुल्ने क्रममा चाहिँ एजर गर्ने क्रममा चाहिँ भूगोलको हिसाबले हामी जोड्ने काम चाहिँ गरेका छौँ हामीले त्यति।
भनेको देशको भूगोल होइन जोड्ने काम पनि भएको छ सेवा मार्फत होइन।
हजुर,
अब यो अलिकति कठिनाइका यादहरू पनि गरौँ न,
अब कठिनाइको कुरा भन्नुहुन्छ भने त यो पब्लिक ट्रान्सपोर्टमा कठिनाइ मात्रै छ, सहज कहीँ पनि छैन। ऐन एकातिर छ, समाज एकातिर छ, राजनीतिक दल एकातिर छन्, व्यवसाय एकातिर छन्, मजदुर सङ्घ एकातिर छन्। यहाँको माहौलै फरक खालको छ नेपालको परिवेशमा। कुनै कानुनभित्र रहेर, कानुनको दायराभित्र रहेर न त राज्यले कार्यान्वयन गर्न सक्छ, न हामी कार्यान्वयन गर्न सक्छौँ। हामी त नतमस्तक छौँ। सेवा सञ्चालन गर्ने क्रममा सवारी दुर्घटना भयो भने हामीलाई सबैभन्दा पीडा चाहिँ त्यहाँनिर हुन्छ। सवारी दुर्घटना हुनु भनेको हाम्रो निम्ति चाहिँ त्यसै आङसिरिङ्ग भएर आउँछ क्या। कस्तो के हुन्छ भन्दा भोलि अब कति लाख माग्ने हुन्, मान्छे मऱ्यो होइन, मान्छे मऱ्यो, पीडादायी छ।
त्यो त पीडादायी छ।
वास्तवमा स्वाभाविक रूपमा एउटा मान्छेको मृत्यु हुने कुरा त्यो परिवारको निम्ति अपूरणीय छ, त्यसको कुनै चाहिँ मूल्याङ्कनै छैन, क्षतिको चाहिँ मूल्यै छैन। तर हामी हिजो 17,000बाट क्षतिपूर्ति हुँदै अहिले हामी 5 लाखमा चाहिँ आएर रोकिएका छौँ र पनि अहिले धेरै कुराहरू चलिरहेका छन्। यो 5 लाखले पुग्दैन र 5 लाखले पुग्दैन भने राज्यले नीति निर्माण गर्ने कुरोमा बिमा पोलिसी परिवर्तन गर्नु पर्यो। बिमा पोलिसी परिवर्तन गर्दा फेरि आम यात्रुहरूले तिरेको भाडाको मूल्याङ्कन गर्नु पर्यो, लगानीकर्ताको लगानीको कुराहरू गर्नु पर्यो। धेरै जटिलताहरू हाम्रो चाहिँ सञ्चालन विधिमा छ भन्नाले दुर्घटनाको व्यवस्थापन गर्न हामी अत्यन्तै कठिन अवस्थामा चाहिँ छौँ। एउटा मान्छेको मृत्यु भएको छ, एउटा मान्छे चाहिँ घाइते भएको छ। एउटा घाइते मान्छेलाई चाहिँ, अपाङ्ग मान्छेलाई सपाङ्ग मान्छेले जीवनभर त्यसको लालन पालन स्याहार सुसार गर्नुपर्ने विषय भनेको कति संवेदनशील विषय हो। त्यो विषयमा पनि हामीले आत्मसमीक्षा गर्नुपर्नेछ। त्यो परिवारको निम्ति, मर्नेको निम्ति पनि समस्या आफ्नो ठाउँमा छ, तर जो घाइते भएर अपाङ्ग भएर एउटा चाहिँ व्हिल चेयरमा जीवनभर एउटा सपाङ्ग मान्छेले उसको चाहिँ लालन पालन स्याहार सुसार गर्नुपर्ने विषय भनेको अत्यन्तै संवेदनशील विषय हो क्या। त्यसको सन्दर्भमा पनि हामी गम्भीर हुने कि नहुने? एउटा डक्टरले अपरेसन गर्ने क्रममा प्राविधिक त्रुटि भयो भने एकजना मान्छेको ज्यान जान्छ, उसको त्यो त एकजना मान्छेको ज्यान जाने कुरा आफैमा महत्त्वपूर्ण छ, किनभने त्यो चाहिँ अपूरणीय हो त्यो वास्तवमा। तर हाम्रो एउटा चालकको कारणले रिटिक्क चाहिँ 3 सेकेन्ड तलमाथि हुँदा पचासौँ मान्छेहरूको चाहिँ मृत्यु हुने, पचासौँ मान्छेहरू घाइते हुने, अङ्गभङ्ग हुने, अपाङ्ग हुने स्थिति छ। भनेपछि यति सेन्सिटिभ पेसामा छौँ कि हामी यो पेसाको कुनै चाहिँ मूल्याङ्कन गर्ने निकाय नै छैन कि हामीसँग वास्तवमा, होइन?
अगाडि यहाँले भन्नुभयो नि होइन, एकजना चालकको सिटिक्क 3 सेकेन्ड दायाँ बायाँ भयो भने त्यो सवारी साधनभित्र रहेका सबै यात्रुको चालकको पनि ज्यान जोखिममा छ होइन।
3 सेकेन्डको मिस्टेकले है सबै मान्छेहरूको जोखिममा छ, जोखिममा छ, सेन्सिटिभ हो।
म यो चाहिँ सेन्सिटिभ हो। यद्यपि तपाईँहरूप्रति पनि आरोप, चालकहरू कर्मचारीहरूको पनि आरोप के छ भन्नुहुन्छ भने नि, मैले यहाँ सकिहालेँ, के छ भन्नुहुन्छ भने यो सिपयुक्त जनशक्ति राख्नुहुन्न, सस्तोमा राख्नुहुन्छ भनेको त्यो पर्याप्त मात्रामा उनीहरूलाई चाहिने, एकजनालाई चाहिने कति यो सेवा सुविधा दिनुहुन्न भन्ने छ के?
भने यस्तो छ, यस्तो छ, यस्तो छ। यसमा चाहिँ सेवा सुविधाको सन्दर्भमा त एउटा चालक हाम्रो संस्थामा अहिले सञ्चालन गर्ने चालकहरूले करिब करिब 75-80 हजार नकमाउने चालकहरू चाहिँ 25% चालकहरूको अलिक कम होला, त्योभन्दा माथिका चालकहरूको त्यति कमाइ चाहिँ छ मासिक।
हजुर, मासिक
अब एउटा सरकारी स्कुलमा पढाउने टिचर जसको 34-35 हजार उसको तलब छ, उसले को रहनसहन र स्ट्यान्डर्ड र हाम्रा चालकहरूको चाहिँ स्ट्यान्डर्ड हेर्ने हो भने कम्पेरिटिभली मैले चाहिँ भन्न खोजेँ, उसले आफ्ना बच्चाहरूको स्ट्यान्डर्ड, आफ्नो पारिवारिक स्ट्यान्डर्ड, आफ्नो लवाई खवाई उसको चाहिँ अवस्था पृथक छ। तर हाम्रा चालकहरू 75-80 हजार लाख कमाउँछन्, उनीहरूको अवस्था के हो भने दुर्घटना हुनसाथ, परिवार बिरामी हुनसाथ उनीहरू चाहिँ साहुसँग गएर पैसा माग्न पर्ने, त्यसपछि संस्थामा आएर चाहिँ केही सहयोग पाइन्छ कि भन्न पर्ने स्थिति छ। भनेपछि यहाँनिर के हो त भन्दा, किन भयो त भन्दा चेतनाको कमी भयो, चेतनाको कमी र पैसाको महत्त्व बुझेन र आफ्नो पदीय मर्यादा बुझेन।
त्यो किन भयो, किन भयो?
किनभने ऊ जुन लेभलबाट आयो उसले आफ्नो लेभलमा परिवर्तन गर्न सकेन क्या। चालकले आफ्नो परिवर्तन, आफ्नो जुन कन्सियस छ विचारलाई परिवर्तन गर्न सकेन, ऊ चालककै रूपमा चाहिँ ड्राइभरकै रूपमा रह्यो क्या, ऊ चालक हुनै सकेन। एउटा शिक्षक गुरुजीको भूमिका निर्वाह गर्दै गयो, तर हाम्रो एउटा चालक जसको चाहिँ ऊ पनि गुरुजी हो वास्तवमा, एउटा प्रस्थान बिन्दुबाट दक्षता अनुसार त्यो एउटा शिक्षकले त्यो चाहिँ ड्राइभ गर्न सक्दैन, ड्राइभरले चाहिँ शिक्षण पेसा गर्न सक्दैन, त्यो पृथक पाटो हो। तर उनीहरूको उद्देश्य भनेको त विद्यार्थीलाई ज्ञान दिने हो र चालकले चाहिँ प्रस्थान बिन्दुबाट गन्तव्य यात्रुहरूलाई पुर्याउने हो। हेर्नुहोस्, जिम्मेवारीको हिसाबले होइन। तर ऊ गुरुजी हुन सकेन, सधैँ के भयो त ड्राइभर भयो क्या। अब यो हामीले गर्न सकेनौँ भन्ने प्रश्न आउँछ फेरि, तपाईँले त प्रश्न गर्नुहुन्छ फेरि, मलाई थाहा छ। तर त्यो प्रश्नको पनि म उत्तर समग्रमा के दिन्छु भने हामीले अत्यन्तै प्रयत्न गरेका छौँ, तर के हुन्छ भने कुकुरको पुछार 12 वर्ष ढुङ्ग्रा हाल्यो बाङ्गा बाङ्गै भने जस्तै जति सिकाउँदा पनि ऊ सिक्दैन। सिकाउनु पर्ने विषय हो भन्नुहोस् न, मिठो बोल्ने कुरा सिकाउनु पर्ने विषय होइन नि, अनुशासन सिकाउनु पर्ने विषय होइन नि। एउटा मानव जन्मिसकेपछि होइन सिकाउनु पर्ने विषय होइन नि।
यहाँनिर तपाईँले मलाई प्रश्न आउला भन्नुभयो, तपाईँले मलाई प्रश्न आउला भन्नुभयो, स्वाभाविक रूपमा तपाईँ यत्रो कम्पनीको अध्यक्ष भइसकेपछि त्यो प्रश्न स्वाभाविक पनि थियो होइन। अर्को हाम्रा अहिले मजदुरहरूका पनि सङ्गठनहरू छन्, शक्तिशाली छन् होइन, उहाँहरूप्रति अपमानजनक शब्द नठानिहोस्। यद्यपि कस्तो आफ्नो सदस्य बनाउने, परिवारभित्र राख्ने भनेको ती सङ्गठनभित्र कस्ता मान्छे राख्ने भन्दा सभ्य मान्छेहरू राख्ने कुरामा उहाँहरूले पनि ध्यान दिनुपर्ने थियो होला, किन हुन सकेन यो?
यस्तो छ, यो राजनीति हो सबभन्दा ठुलो कुरा।
ए
यो बिग्रेकै राजनीति हो, हाम्रो क्षेत्र बिग्रेको राजनीति। मजदुर सङ्घ सङ्गठनको कारणले पनि समस्याहरू देखिएका छन्। यो मिडिया मार्फत आएका कुराहरू उहाँहरूलाई टिप्पणी अथवा दुःख लाग्न सक्ला, त्यो यथार्थ विश्लेषणमा मैले कुरा गर्दैछु। यो उहाँहरूले आफ्नो चालक सहचालकलाई चाहिँ दक्ष बनाउने काम त उहाँहरूको होला नि, हाम्रो पनि हो। यद्यपि हामी फेरि त्यसबाट टाढा रहन्छौँ भन्न खोजेको होइन, तर उहाँहरू जो मजदुर सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई अनुशासन सिकाउने काम त उहाँहरूको पनि दायित्व होला। 50% उहाँहरूको हो भने 50% हाम्रो पनि हो, मेरो पनि हो।
मेरो संस्थाको पनि हो क्या। तर यहाँ त के भने हामीले प्रशिक्षण कार्यक्रम गरेका छौँ, चालकहरूलाई चाहिँ दुर्घटनाको व्यवस्थापन गर्ने कुरा गरेका छौँ, चालकका छोराछोरीहरूलाई हामीले शैक्षिक खर्च योजना भनेर 2000को दरले चाहिँ 100 जना चालकलाई उपलब्ध गराएका छौँ। भोलि चालकको चाहिँ दुर्घटनाबाट मृत्यु हुँदा हामीले 3 लाख रुपियाँ चाहिँ नि संस्थाको आन्तरिक कोषबाट व्यवस्थापन गरेका छौँ। चालक सहचालकलाई, चालक सहचालकले संस्थाको परिचय पत्र बनाएको अवस्थामा 25,000को औषधि उपचार खर्चको व्यवस्थापन गरेका छौँ। हामीले स्वरोजगार मजदुरहरू हामीसँग करिब करिब 60% स्वरोजगार मजदुरहरू छन् जसले आफ्नो सवारी साधन आफै चलाउँछन्। त्यस्ता सेयर सदस्यहरूलाई हामीले दुर्घटना बिमा 10 लाखको दुर्घटना बिमा गरेका छौँ, 1 लाखको औषधि उपचार, 11 लाखको दुर्घटना बिमा गरेका छौँ र एउटा सेयर सदस्यको भवितव्यमा दुर्घटना भएर मृत्यु हुँदा हामीले 20 लाख रुपियाँको इन्सुरेन्स गरेका छौँ। 5 लाख रुपियाँ बिमाबाट प्राप्त हुन्छ चालकको, त्यसपछि 10 लाख रुपियाँ दुर्घटना बिमा गरेका छौँ हामीले र 5 लाख रुपियाँ संस्थाको आन्तरिक कोषमा गरेर हामीले 20 लाख रुपियाँको इन्सुरेन्स गरेका छौँ, जो कि मेरो कार्यकालमा सुरु भएको कुरा हो। यो एउटा चालकको बाइद वे सवारी दुर्घटनामा मृत्यु हुँदाखेरि उसले परिवारले पाउने भनेको 20 लाखको इन्सुरेन्स हामीले गरेका छौँ। र चालककोहरूको निम्ति पनि हामीले चाहिँ नितान्त चालक छ भने चालकलाई पनि दुर्घटनाबाट मृत्यु हुँदा 5 लाख रुपियाँ उसले बिमाबाट प्राप्त गर्छ भने 3 लाख रुपियाँ संस्थाको आन्तरिक कोषबाट गरेर 8 लाख रुपियाँको हामीले व्यवस्थापन गरेका छौँ। र हामीले चालकलाई निपुण र चाहिँ दक्ष बनाउन र त्यसपछि उनीहरूलाई अनुशासित बनाउनका निम्ति संस्थाले थुप्रै खालका कार्यक्रमहरू चाहिँ हामीले प्रशिक्षण कार्यक्रमहरू गरेका छौँ र उनीहरूलाई चाहिँ दुःख भयो भने हामीले सुविधाको कुराहरू गरेका छौँ। दुर्घटना भइसकेपछि हामीले तिनीहरूलाई चाहिँ उसबाट चाहिँ कष्ट जुन कानुनी अनुसन्धानबाट अगाडि बढ्ने क्रममा चाहिँ हामीले खर्च गर्ने पुरा सबै खर्च गरेर चाहिँ अनुसन्धानबाट चाहिँ हिरासतबाट मुक्त गराएका छौँ। भोलि लागु औषधका कुराहरूको चाहिँ अहिले भिगभिगी भइरहेको छ, त्यसको सन्दर्भमा नै हामीले प्रशिक्षण गरेका छौँ। हामीले गर्न पनि थुप्रै कामहरू गरेका छौँ, तर मात्रै के भयो भने हामीले गर्न मात्रै हुँदो रहन्छ भन्ने कुराको चाहिँ अहिलेका दुर्घटनाको अवस्थाले गर्दाखेरि हाम्रो एकल प्रयासले मात्रै हुँदो रहन्छ। किनभने यो संयुक्त रूपमा व्यवसायी, मजदुर र व्यवस्थापन पक्ष, तिनवटा पक्षहरू एउटा ओदानको तिनवटा खुट्टा हो। यी तिनवटा पक्षको समन्वय बिना र एउटा पक्षले मात्रै गरेर हुँदो रहन्छ भन्ने कुराको अहिले चाहिँ यो दुर्घटनाको चाहिँ बढेको छ। यसले हामीले महसुस गरिरहेको छौँ र मैले त्यो महसुस गरिरहेको छु। किनभने एउटा ओदानको एउटा खुट्टाले नटेक्न साथ त्यो चाहिँ खाना बनाउनलाई चाहिँ त्यो भाँडा त्यहाँ बस्दैन भने चाहिँ भोलि व्यवसायीले पनि त्यो विषयमा सिरियस नहुने र मजदुर पनि सिरियस नहुने र व्यवस्थापन पनि सिरियस नहुने, एउटा पक्षले मात्रै अलिकति मिस्टेक गर्दा कतिजना मान्छेहरूको ज्यानको जोखिमको कुरा छ। सबैभन्दा संवेदनशील विषय पब्लिक ट्रान्सपोर्टमा चाहिँ सञ्चालन गर्दा यात्रुहरूको जीवन र उनीहरूको परिवारसँग जोडिएको विषय होइन र। एउटा मैले अघि नै भने डक्टरले अपरेसन गर्दा प्राविधिक मिस्टेक भयो भने एकजना मान्छेको मृत्यु हुन्छ, तर हाम्रो कारणले मिस्टेक भयो, 3 सेकेन्ड मिस्टेक भयो भने 50औँजना मान्छेहरू चाहिँ मृत्यु हुन्छ, अङ्गभङ्ग हुन्छ, जीवनभर लालन पालन गर्नुपर्ने स्थिति। हेर्नुहोस् पेसा कस्तो छ, कति संवेदनशील छ।
कम्तीमा संवेदनशील बन्न पर्यो। ठिक छ। अब ड्राइभ होइन, उहाँहरूले चालकलाई ड्राइभ गरिरहनु भएको, चालकले यात्रु ड्राइभ गरिरहनु भएको छ। सबै संस्थालाई भनौँ न, पृथ्वी राजमार्ग सञ्चालक बस सञ्चालक कम्पनीलाई तपाईँले ड्राइभ गरिरहनु भएको छ। अधिवेशन पनि नजिकै छ क्यार।
हाम्रो अधिवेशन पनि 20 र 21 गते 7औँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन हामी चाहिँ यही भाद्र महिनाको 20 र 21 गते पोखरा इभेन्ट सेन्टरमा हामीले चाहिँ सभागृह चाहिँ अहिले प्याक रहेछ, ऐतिहासिक सभागृहमा गरेको थियो, तर अहिले इभेन्ट सेन्टरमा हामीले यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर शाहको प्रमुख आतिथ्यमा हामीले चाहिँ सम्पन्न गर्दैछौँ।
हजुर हजुर। के गर्नुहुन्छ? नेतृत्व त पक्का चयन गर्ने कुराहरू रहिहाल्यो।
अहिले त्यो चयन गर्ने कुरा स्वाभाविक रूपमा छ,
को नेतृत्व भनेर मैले प्रश्न गरिनँ, किनकि तपाईँहरूका सदस्यहरूको अधिकारको विषय रह्यो होइन।
एकदम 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 त्यो विषय चाहिँ स्वाभाविक हो।
के के गर्नुहुन्छ त्यो दिन?
यस्तो छ, हामीले अब पहिलो कुरा त मर्यादित रूपमा यातायात व्यवसायलाई आम पब्लिक समक्ष सर्भिस डेलिभरी गर्ने कुराको सन्दर्भमा अत्यन्तै महत्त्वका साथ आम पब्लिक कन्सर्नसँग जोडिएको विषय, राज्यसँग कानुन जे कानुन छ त्यो कानुनका आधारमा सहकार्य गर्दै अगाडि बढ्छौँ र आम व्यवसायहरूका हित अनुसार आम व्यवसायीलाई कसरी सुरक्षित गर्न सकिन्छ र आम यात्रु उपभोक्ताहरूलाई कसरी हाम्रो चाहिँ सवारी साधन पृथ्वी राजमार्गको सवारी साधनप्रति आकर्षित गर्न सकिन्छ र ती यात्रुहरूलाई चाहिँ देशका कुना कन्दराहरूमा पहाडका चाहिँ जुन ग्रामीण कच्ची सडकहरूमा हामीले कसरी चाहिँ यात्रुहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ डेलिभर गर्न सक्छौँ भन्ने विषयमा हाम्रो त्यही नै कुराहरू हुन्छ।
हजुर
र त्यसमा नेतृत्व चयनको विषय स्वाभाविक प्रजातान्त्रिक प्रक्रियामा अधिवेशन भन्न साथ नेतृत्व स्वाभाविक रूपमा रहन्छ। त्यसमा हामी संस्थाको चाहिँ अब आगामी वर्षको आर्थिक प्रतिवेदनका कुराहरू छन्, कार्यनीतिक प्रतिवेदनका कुराहरू छन्। अब हामीले व्यवसायले के के दिन सक्छौँ, अब व्यवसायले दिनपर्ने कुराको सन्दर्भमा हामी ती कुराहरू, एउटा व्यवसायी चाहिँ बिरामी हुँदा, एउटा सेयर सदस्य बिरामी हुँदा हामीले वार्षिक रूपमा 65,000 रुपियाँ चाहिँ एउटा व्यवसायीलाई चाहिँ औषधि उपचार खर्च भनेर हामी खर्च व्यवस्थापन गरेका छौँ। र दीर्घ रोगहरू मुटु, किडनी लगायतका दीर्घ रोगहरूलाई चाहिँ हामीले एक पटकलाई गरेर 1,25,000 रुपियाँ हामीले त्यो व्यवस्थापन गरेका छौँ। र सेयर सदस्यलाई केन्द्रित गरेर सेयर सदस्यबाट नै उठाएको पैसालाई हामीले व्यवस्थापन गरेका छौँ। दुर्घटना जस्तो अघि नै कुरा गऱ्यौँ, दुर्घटना जस्तो एकदम गम्भीर विषयमा हामीले दुर्घटनाको सम्पूर्ण दायित्व संस्थागत रूपमा संस्थाले लिएका छौँ। हिजो चाहिँ दुर्घटनाका पार्टहरू अलिक फरक फरक थिए भने अहिले दुर्घटना संस्थाकरणै छ। हामीले दुर्घटना भएर व्यवसायीले चाहिँ नियमित रूपमा टिपशुल्क काटेका गाडीहरूको संस्थामा आएर निवेदन दिएको अवस्थामा हामीले सम्पूर्ण त्यसको 1 करोड लाए पनि त्यसको व्यवस्थापन हामीले गरेका छौँ। र त्यसपछि गएर तपाईँको गाडीको चाहिँ बिमा गर्ने कुरा विषय छ। हिजो बिमा गर्ने सन्दर्भमा व्यवसायीहरूलाई चाहिँ ब्याङ्कबाट फोन आउँदाखेरि बिमा गर्ने पैसा नभएर क्यु रोक्ने अवस्था थियो। अहिले त्यो पनि हामीले संस्थाको आन्तरिक कोषबाट नै हामीले चाहिँ बिमा गर्ने व्यवस्था गरेका छौँ। व्यवसायीलाई चाहिँ स्वतः आत्मनिर्भर बनाएका छौँ र व्यवसायीको कागजपत्र नभएका कारणले, कागजपत्र नवीकरण नगरेका कारणले ट्राफिकको ठुलो जरिवाना चाहिँ गर्ने चलन थियो। त्यसलाई पनि हामीले संस्थागत रूपमा नै कागजपत्र बनाउने कुराको चाहिँ इन्सुरेन्स लिएर हामीले कागजपत्र बनाएर लिएर आइसकेपछि हामीले पैसा भुक्तान गरेका छौँ र व्यवसायहरूलाई चाहिँ मर्यादित र अनुशासित बनाउने कुराको सन्दर्भमा हामी अगाडि बढेका छौँ।
ठिकै छ। समयको अन्त्यमा यस्तो बेला तपाईँको अधिवेशन हुँदैछ कि प्रदेश सरकारको जिम्मा हो यातायात भनिए पनि ठ्याक्कै पुरै ह्यान्डओभर गरिसके जस्तो देखिँदैन। कानुन बनाउने र त्यसलाई कार्यान्वयन गर्ने चरणमै छ र तपाईँहरूको बिचमा पनि अलिकति डिबेट सरकारसँग देखिएको परिस्थिति पनि छ। आउने नेतृत्व तपाईँ आउनुहोला या तपाईँको संस्थाबाट अरू कोही बनाउनु होला, त्यो परिस्थितिमा यो काम गर्नुपर्ने छ आगामी नेतृत्वले, के हो?
अब आगामी नेतृत्वले गर्ने कार्यभार चाहिँ अलि जटिल छ, किनभने एकातिर सङ्घ संस्था ऐन 2034 अनुसार सम्मानित अदालतले फैसला गरेको कुरा कार्यान्वयन गर्ने विषय छ। हुन त यद्यपि यो संस्थाको मात्रै कुरा होइन, समग्र नेपालभरिका आम पब्लिक ट्रान्सपोर्टमा लाग्ने व्यवसायहरू, यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सहितको कुरा छ। र अर्को कुरा प्रदेश सरकारले अहिले भर्खरै ल्याएको चाहिँ यो इनड्राइभ पठाओ सम्बन्धी एउटा चाहिँ नियमावली ल्याएको छ। त्यसको सन्दर्भमा पनि हामी वार्ता संवादकै क्रममा छौँ कि सकारात्मक सङ्केतहरू प्राप्त भएका छन्। र अरू चाहिँ अब कानुन निर्माण गर्ने कुराको, सवारी ऐन निर्माण गर्ने कुराको सन्दर्भमा, बिमा निर्देशिकाको सन्दर्भमा थुप्रै थुप्रै कानुनहरू निर्माण गर्न पर्ने स्थिति र कतिपय कुराहरू चाहिँ केन्द्रले नै अधिकार प्रत्यायोजन नगरेका कारणले एउटा भ्याकुममा खाली उसमा रहेको छ। खासै उपलब्धि त प्रदेश सरकारबाट केही हुन्छ भन्ने मलाई लाग्दैन, किनभने सङ्घीय सरकारले नै अधिकार प्रत्यायोजन गरेका छैन र सङ्घीय सरकारलाई नै हामीले गुहार्नु पर्ने स्थिति। प्रदेश सरकारलाई त बिचरा यहाँका माननीय मन्त्रीहरूको केही त्यस्तो चाहिँ अथोरिटी छ जस्तो पनि मलाई लाग्दैन। एउटा यातायात क्षेत्रबाट उठाएको करलाई नै व्यवस्थापन गर्ने र यही चाहिँ सार्वजनिक सडकमा चाहिँ गुड्ने सवारी साधनहरूलाई चाहिँ अप्ठ्यारो पारेर निजी लगानीकर्ताहरूलाई चाहिँ धराशायी बनाउने र दलाल पुँजीपतिहरूलाई चाहिँ भित्र्याएर दलाल पुँजीपतिहरू मार्फत पब्लिक ट्रान्सपोर्टलाई सञ्चालन गर्ने उद्देश्य केन्द्रदेखि तल्लो लेभलसम्म परेको छ। त्यो यसमा म दावाका साथ भन्न चाहन्छु, पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थित गर्ने राज्यले प्राथमिकता होइन। राज्यको इन्ट्रेस्ट के हो भने अब बिग हाउसेसहरूलाई नेपाल भित्र्याउने र अहिले भएका निजी लगानीकर्ता मजदुर, स्वरोजगार मजदुरहरूलाई विस्थापन गर्ने र बिग हाउसेसहरूलाई लिएर आएर नेपालभित्रको पब्लिक ट्रान्सपोर्टको चाहिँ होल्ड बनाएर दिने र यी स्वरोजगार मजदुरहरूलाई विस्थापन गर्ने राज्यले स्पष्ट रूपमा त्यो सङ्केतहरू देखिएको छ। त्यसको निम्ति पनि बुलन्द आवाजहरू उठाउनु पर्ने अवस्था छ। र अहिले इन्डियन गाडीहरूले पोखराभित्र इन्डियन कारहरूले चाहिँ साइड सिङ गर्ने र इन्डियाका सवारी साधनहरू ब्याग्राल्ती रूपमा लेक साइडमा गयो भने इन्डियन प्राइभेट गाडीहरू, इन्डियन जिपहरूले चाहिँ मुस्ताङ केरला नाकासम्म चाहिँ यात्रुहरू बोक्ने स्थिति छ। त्यसको निम्ति पनि हामीले चाहिँ अब गण्डकीका यातायात व्यवसायहरू, यातायात व्यवसाय राष्ट्रिय महासङ्घले त्यो विषयमा गम्भीर ढङ्गले चाहिँ अब भारतीय पर्यटक सवारी साधनहरूलाई निश्चित ठाउँमा राखेर अति यात्रुहरूलाई चाहिँ यहाँ हाम्रै सवारी साधनहरूले चाहिँ प्रस्थान बिन्दुबाट गन्तव्यमा लाने कुराको सन्दर्भमा हामी गर्नुपर्छ। त्यसको निम्ति हाम्रो मात्रै भन्दा नि अब महानगरपालिकाले पनि यसकोमा इनिसिएसन लिनु पर्यो, प्रदेश सरकारले इनिसिएसन लिनु पर्यो। निजी लगानीकर्ताहरू जो को हुन् भन्दा नेपाली नागरिक हुन्। नेपाली नागरिक भएको हैसियतले हामीले चाहिँ सरकारसँग माग्ने राइट पनि छ। सरकारले यो गर भनेर भन्ने राइट छ। त्यो भन्दाखेरि राजनीतिक कुरा नभइकन व्यावसायिक हिसाबले आफ्ना मागहरू हामीले दर्ज गरेका छौँ र धेरै चुनौतीहरू हाम्रो माझमा छन् र पनि हामी अनुकूलतामा परिणत गर्दै हामीले चाहिँ गर्दै गर्ने र अब वाद संवाद प्रतिवाद, वाद संवाद प्रतिवाद गर्दै अगाडि बढ्ने गरी अब यो चाहिँ सातौँ साधारण सभा तथा तेस्रो अधिवेशनमा म तेस्रो पटक अध्यक्षको निम्ति यो केन्द्रबाग मिडिया मार्फत उम्मेदवारीको दाबी रहेको र अब सर्वसम्मतिको सम्भावना रह्यो भने मार्ग प्रशस्त हुने नै छ।
भनेको प्रतिकूलता, हजुर, प्रतिकूलतालाई अनुकूलतामा लैजाने, त्यसका लागि आवश्यक परे सौदाबाजी गर्नेदेखि होइन सबै कुरालाई अगाडि बढाउने नेतृत्व।
र मैले चाहिँ अर्को पनि के भन्न चाहन्छु भने मिडिया मार्फत यो मेरो अहिले वर्तमान सञ्चालक समितिभित्रका साथीहरूलाई मैले पहिलो प्राथमिकता दिएको छु। अस्ति सञ्चालक समितिको बैठकमा पनि मैले आफ्ना कुराहरू राखेको छु र सञ्चालक समितिभित्रका साथीहरू चाहिँ नेतृत्व लिन आउनुभयो भने स्वाभाविक रूपमा म चाहिँ बाहिर बस्ने र नेतृत्व गर्ने साथीहरू सञ्चालक समिति आउनु भएन भने तेस्रो पटक मेरो उम्मेदवारीको दावेदारी रहनेछ र समग्र व्यवसायहरूका मुद्दाहरू उठान गर्ने कुराको सन्दर्भमा राज्यसँग वाद प्रतिवाद संवाद गर्ने र व्यवसायिक अधिकारहरूलाई अधिकतम रूपमा राज्यसँग चाहिँ वाद संवाद गर्दै अगाडि बढाउने र मर्यादित रूपमा यात्रुहरूलाई चाहिँ चालक सहचालक अनुशासित बनाउँदै दुर्घटना रहित समाज निर्माण गर्ने र पृथ्वी राजमार्ग सवारी साधन अत्यन्त स्तरीय छन् र पृथ्वी राजमार्गको सवारी साधनमा चढ्नुपर्छ भन्ने आम नागरिकहरूलाई चाहिँ त्यो वातावरण सिर्जना गर्नका निम्ति आदरणीय पत्रकार मित्रहरूको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। र मैले पत्रकार मित्रहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने केन्द्र भाग मिडिया हाम्रो एउटा मिडिया पार्टनरको रूपमा पनि हुनुहुन्छ। तपाईँहरूले हाम्रा समस्याहरूको बारेमा लुकाउन पर्ने समस्या, हामीले गल्ती गरेका छौँ ती कुराहरूलाई तपाईँले उजागर गरिदिनुहोस्। ती तपाईँले उजागर गरेका कुराहरूबाट हामीले रिसोर्स सोर्स लिएर ती सोर्सका आधारमा हामीले गरेका कमजोरीहरूलाई चाहिँ सच्याउँदै आम यात्रुहरूलाई नै हाम्रो मिसन भनेको आम यात्रुहरूलाई कसरी हाम्रा सवारी साधनप्रति र पृथ्वी राजमार्गका सवारी साधन सुरक्षित छन् भन्ने र पृथ्वी राजमार्ग सवारी साधनहरू स्तरीय छन् भन्ने वातावरण सिर्जना गर्न यो मेरो नेतृत्वको चाहिँ टिम अहिले पनि जति हामी चाहिँ लागेका छौँ र आगामी दिनमा अझ सशक्त ढङ्गले अझ यो पृथ्वी बस सञ्चालक कम्पनीलाई देशकै एउटा उत्कृष्ट कम्पनीको स्थापित गर्ने उद्देश्यका साथ अगाडि बढेको कुरा तपाईँको मिडिया मार्फत म आम यात्रु उपभोक्ता, व्यवसायी मित्रहरू, राज्य पक्ष सबै पक्षलाई आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँले हेरिसक्नु भएको छ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीसँग कुराकानी प्रस्तुत गरेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।